दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी हाम्रो देशको शिक्षा क्षेत्रको प्रगति र उन्नति साँच्चीकै नेपाली जनताले चाहे जस्तो गरी भएको छ त? शिक्षा क्षेत्रमा सुधार भएको छ त? हामीले हरेक विषयवस्तुमा समीक्षा गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि राजनीतिक, आर्थिक, सामाजिक र शिक्षा नीति, कूटनीतिक हामी हरेक क्षेत्रका मान्छेहरूसँग, व्यक्तिहरूसँग साक्षात्कार गर्छौँ, कुराकानी गर्छौँ, छलफल गर्छौँ र निष्कर्ष निकाल्ने प्रयत्न गर्छौँ। हाम्रो देशमा भ्रष्टाचार ह्वात्तै बढेको छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले बारम्बार दबाब दिएका छौँ। वाइट बडी खरिद प्रकरणमा कङ्ग्रेसले पनि आज मुख खोलेको छ र भनेको छ आधिकारिक रूपमा अब छानबिन गर्नुपर्छ, जोसुकै होस् कारवाही गर्नुपर्छ भनेर कङ्ग्रेस पार्टीले पनि भनेको छ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले पनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। तर वाइट बडी खरिद प्रकरणमा अझै पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न कुनै पनि निकायले गम्भीरता देखाएको छैन। किन देखाएको छैन? आगामी दिनमा हामी यसबारेमा बहस गर्नेछौँ। तर आज तपाईँहरू सबैलाई थाहा छ, नेपालीहरूको विदेशमा पैसा रहनु गैर कानुनी हो, तर धेरैको नाम सार्वजनिक भएको छ, 51 जनाको नाम आएको छ विदेशी ब्याङ्कमा पैसा राख्नेहरू। साँच्चीकै ती अपराधीहरू हुन् त? तिनीहरूले किन नेपालको कानुन र संविधानलाई मानेनन् र विदेशी ब्याङ्कमा पैसा राखे त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको शिक्षा नीतिको बारेमा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइसकेको छ र यसको बारेमा नेपाली राजनीति क्षेत्रमा, शिक्षा क्षेत्रमा बहस सुरु भएको छ। साँच्चीकै यो प्रतिवेदन कसो ढुङ्गा साबित होला त? माइलस्टोन हो त नेपालको शिक्षा नीतिको लागि? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो देशमा यो प्रतिवेदन बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु र यान पक्षको अध्यक्ष ऋतुराज सापकोटाजी, तपाईँलाई पनि म कार्यक्रम स्वागत गर्न चाहन्छु
धन्यवाद।
धन्यवाद, नमस्कार।
र अभिभावक सङ्घका पूर्व अध्यक्ष सुब्रत भण्डारीजी, तपाईँलाई पनि म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू तिनैजनालाई कार्यक्रम स्वागत गरिसकेपछि ठ्याक्कै मलाई एउटा बताउनुहोस् त, यो प्रतिवेदन साँच्चीकै शिक्षा नीतिको लागि सञ्जीवनी बुटी हो?
सञ्जीवनी बुटी हो।
कसरी भन्नुहोस् त, जस्टिफाई गर्नुहोस् त गङ्गाजी।
सञ्जीवनी बुटी किन हो भन्दाखेरि मुलुक अहिले समृद्धिको यात्रामा अगाडि छ। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना जो आज सरकारको आकांक्षा भएको छ, नेपाली जनताको राष्ट्रिय आकांक्षा भएको छ, यो पुरा गर्नको निम्ति पूर्वाधारको पनि पूर्वाधार शिक्षामा सुधार नगरिकन यो कुरा सम्भव छैन। सुधारको निम्ति एउटै सूत्रको रूपमा, एउटै तपाईँले भन्नुभएको माइलस्टोनको रूपमा एउटा कोसे ढुङ्गा साबित हुने गरिकन यो दस्तावेज अगाडि आएको छ। यहाँभन्दा अगाडिको दस्तावेज यस्तो प्रकारको थियो कि थिएन म त्यतातिर जान चाहन्न, तर यो दस्तावेज कस्तो छ भनेर भने यो सबभन्दा अग्रगामी छ, सबभन्दा प्रगतिशील छ र सबभन्दा रूपान्तरणमुखी छ।
तर निजी क्षेत्रको लागि यो सबैको मन जित्न नसकेको प्रतिवेदन आयो नि। एजुकेसनको कुरा गर्दाखेरि धेरैले आपत्ति प्रकट गरिसकेका छन् गङ्गाजी।
त्यो ऋषिजीको भनाइ, यो ऋषिजीको भनाइ हो जस्तो लाग्दैन मलाई। केही निश्चित स्वार्थ बोकेका केही मान्छेहरूले मात्र यो कुराहरू गरेका हुन्।
निजी विद्यालय सञ्चालकहरूले हामी मान्दैनौँ यो प्रतिवेदन भनेर भन्न थालिसके।
अब उहाँहरूको निजी विद्यालय सञ्चालकहरूप्रति मेरो सम्मान छ। निजी विद्यालय सञ्चालकहरूले यो देशमा 10 वर्षको द्वन्द्व र 10 वर्षको सङ्क्रमण कालमा अत्यन्त ठुलो योगदान गर्नुभएको छ। अब त्यो योगदानको निरन्तरता जरुरी छ कि छैन बहस आफ्नो ठाउँमा होला, तर उहाँहरूले गर्नुभएको योगदानका प्रति राज्यले हामी सबैले चाहिँ यो के अरे सम्मान गर्नै पर्दछ।
उसमा निजी स्कुल गैर नाफामूलक बन्न सक्छ हाम्रो देशमा शिक्षा?
दुईटा कुरा यसमा प्रष्ट रूपमा हामीले भन्नुपर्दछ, बुझ्नुपर्दछ। एउटा निजी स्कुलको बारेमा ज्यादा चर्चा गरिरहँदाखेरि सार्वजनिक स्कुलको बहस चाहिँ ओझेलमा पर्नु हुँदैन। सार्वजनिक स्कुलको अथवा सार्वजनिक विद्यालयको गुणस्तरीय शिक्षा दिन नसकेको एउटा परिस्थितिले गर्दाखेरि निजी शिक्षा मौलाएको हो। निजी शिक्षा मौलाउँदाखेरि त्यहाँनिर व्यापारीकरण भयो भनेर भनियो, हो पनि अलिकति, त्यहाँनिर व्यथिति भयो भनेर भनियो, सत्य कुरा हो। विसङ्गति विकृतिहरू देखियो, त्यो पनि सत्य कुरा हो। तर घाम जुन रहेसम्म सबैले लुटपाट गरेर खानै पाउनु पर्दछ, सधैँभरि चाहिँ त्यहाँनिर विकृति विसङ्गतिको त्यो पोको बनिराख्नुपर्छ भनेर भन्ने जरुर पनि एकातिर छैन। अनि यहाँ जे गरे पनि हुन्छ, यत्रो राज्यको ठुलो सम्पत्ति चाहिँ खनाइएको छ र चाहिँ यो त
त्यसमा निजी क्षेत्रले सरकारको निर्देशन अनुसार काम गरेको छैन,
अब त्यसरी पनि मैले चाहिँ त्यो
उनीहरूले कमाउ मात्रै गरिरहेछन्,
सबै स्कुलले त्यस्तो गरेका छैनन्
आर्थिक आर्जन मात्रै गरिरहेछन्।
त्यस्तो म सबैलाई भन्न चाहन्न, केहीले राम्रो गरेका छन् होइन, तर समग्रमा केही नराम्रो भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ विकृति विसङ्गति र व्यथितिको चाहिँ कुराहरू आउने भयो।
त्यहाँनिर कति भन्दाखेरि यो एउटा चाहिँ स्कुलले 2 3टा 4वटासम्म पनि चाहिँ ब्याङ्क एकाउन्ट गरेर देखाउने एउटा, खाने लुट्ने एउटा, कमाउने एउटा, होइन। अब यस्तो खालको कुरा शिक्षक कर्मचारीमाथि बेजोड शोषणका कुराहरू होइन, अनेक खालका कुराहरू गरेको छ।
धेरै छन्, निजी क्षेत्रले अनेक किसिमको शोषण गरेको छ। ऋतुजी, तपाईँहरू काम शोषण गर्ने मात्रै हो,
हजुर, हामीले शोषण गरेकै छैनौँ, शोषण गरेकै छैन।
किन गर्नु भएको छैन?
अब
नाफामूलक काम गर्नुहुन्छ तपाईँहरू शिक्षामा, यो सामाजिक उत्तरदायित्व होइन तपाईँहरूको, सेवामूलक होइन शिक्षा भनेको।
होइन, एउटा होइन, भर्खरै मान्यज्यूको कुरामा बिल्कुलै सेवामूलक व्यवसायको रूपमा यो हामीले लिएका छौँ र यसमा एउटा कुरा के आउँछ भने अब जिम्मेवार अब मान्यज्यू हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँको राज्य संयन्त्रले नियमन गर्न नसक्दाको समस्यालाई लिएर समग्र क्षेत्रलाई नै गाली गर्न त भएन। आज राजनीतिक कर्मीहरूमा पनि दोष देखिन्छ, विसङ्गति देखिन्छ, व्यथिति देखिन्छ, त समग्र हामी राजनीतिलाई गाली गरौँ?
तर सबभन्दा बढी विसङ्गति।
त्यो के हो भने निजी शिक्षालयहरूको अभिभावकत्व सरकारले नलिएपछिको स्थिति हो यो। सरकार राज्य संयन्त्रले शुल्क निर्धारण गर्ने, राज्य संयन्त्रले शिक्षक कर्मचारीको तलब सुविधा तोक्ने, अनि अब यो व्यथिति भयो भनेर कसलाई भन्न जानुभयो, कसलाई भन्ने हामीले? त नियमन गर्न नसक्ने आफ्नो राज्य संयन्त्रले आफ्नो संयन्त्रको दोषलाई अरूलाई थुपारेर हुन्छ?
तर यो प्रतिवेदन जुन आयो नि, यो माइलस्टोन हो।
हजुर, अब हामीले पढ्नै नपाइकन यसबारेमा औपचारिक अवदान हामीले हाम्रो धारणा बनाउनै सकेका छैनौँ।
तपाईँको दृष्टिकोण के हो?
हाम्रो दृष्टिकोण के छ भने
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनलाई तपाईँहरू मान्ने कि नमान्ने?
पहिलो कुरो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन विधिसँगै हाम्रो बेमती छ, किनभने 25% भन्दा बढी विद्यालय शिक्षाको क्षेत्र हामीले ओगट्दै गर्दा प्रतिनिधिमूलक संस्थाको सहभागिता त्यहाँ हुनपर्छ कि पर्दैन?
ठ्याक्कै भन्नुहोस्, किन विमति छ?
त्यसमा हाम्रो सहभागिता नभइसकेपछि त्यसलाई हामीले हिसानको अध्यक्ष हुनुहुन्न, उहाँ शिक्षाविद धादिङ भनेर चुनिनु भएको छ।
हिसानको अध्यक्ष हुनुहुन्न त्यहाँ, तपाईँलाई थाहा छैन?
कसैले व्यक्तिगत तौरमा व्यक्तिगत इन्फ्लुएन्सको आधारमा कोही जानुभयो होला, म पनि जान सक्थेँ होला, त्यसले कुनै अर्थ राख्दैन। संस्थागत प्रतिनिधित्वको कुराहरू सुनिश्चित नभएसम्म हामीले त्यसलाई कुनै अर्थको रूपमा लिँदैनौँ।
त्यसलाई तपाईँहरू मान्नुहुनुहोस् भयो आजको दिनमा।
अनि यसरी त्यसमा भएका सकारात्मक कुरालाई मानौँला,
यो आयोगको प्रतिवेदन माइलस्टोन होइन,
तर यो छापामार शैलीले बन्दै गरेको आयोगको प्रतिवेदन,
कोसे ढुङ्गा हुन सक्दैन, सञ्जीवनी कुटी हुन सक्दैन आजको दिनमा शिक्षा क्षेत्रको समस्या समाधान गर्नको लागि।
त्यो आयोगको प्रतिवेदन यदि शिक्षाको आमूल परिवर्तनका लागि हो भने हामीसँग लुकाइयो किन? आजका दिनसम्म हिजो मात्र उहाँहरूले सार्वजनिक गर्दै गर्दा आजसम्म सार्वजनिक नहुनु भनेको यही हो पारदर्शिता, यही हो सुशासनको नमुना। सुशासनको नमुना र पारदर्शिताको उच्च वकालत गर्ने सरकारले, वर्तमान सरकारले गरेको यही हो। अहिलेसम्म हामीले पढ्न पाएको छैनौँ हाम्रो बारेमा के लेखिएको छ, हाम्रो क्षेत्रलाई के भनिएको छ हामीले पढ्न पाएको छैनौँ। हाम्रो पढ्ने, हाम्रो जान्ने चाहिँ सूचनाको हक हामीमा चाहिँ अन्तर्निहित हुँदैन।
सुब्रत भण्डारीजी, अभिभावकहरूको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ देशको अधिकांश अभिभावकहरूको यसमा समर्थन छैन यो प्रतिवेदनमा, किन नहेर्ने?
होइन, त्यसरी नहेरौँ। जहाँसम्म उच्च स्तरीय शिक्षा आयोगको प्रश्न गर्नुभयो, ऋतुजीको कुरा मेरो समर्थन छ। जहाँसम्म मान्य गङ्गालाल तुलाधर पूर्व शिक्षा मन्त्री, म उहाँलाई आदर गर्छु, उहाँ पनि बसेर बनाउनु भएको हुनाले उहाँले त्यसलाई राम्रो छ भन्नुपर्ने स्वाभाविक हो। तपाईँले माइल स्टोन भन्नुभयो, मलाई भन्नुहोस् न, तपाईँले मलाई सोध्नुभएको मलाई भनिदिनु, मैले भन्छु ब्ल्याक स्टोन हो यो, माइल स्टोन होइन।
उहाँले त भन्नुभयो समग्र रूपमा छ नि माइलस्टोन भन्नुभयो उहाँले त। कसरी ब्ल्याक स्टोन जस्टिफाई गर्नु जनता जान्न चाहन्छन आज।
कसरी भन्ने कुरा म बताउँछु, सुन्नु होला। म गर्छु जनतालाई, म सुन्नु, तपाईँ मार्फत जनतालाई म अनुरोध गर्छु। के भनेर गर्छु भने यो शिक्षा आयोग अहिलेको संविधानले के भन्छ, लोकतन्त्र के हो? समावेशी लोकतन्त्र प्रिएम्बलमा छ त्यो कुरा। यो समावेशी छ, यो सहभागितामूलक छ, यो प्रतिनिधिमूलक छ, यो स्टेक होल्डरको सुन्नु न, त्यो होइन।
होइन, हरेक आयोगमा समावेशी र प्रतिनिधित्वमूलक हुनपर्छ
तपाईँले 7 साल 9 सालदेखिको कुरा हेर्नुहोस् न, 19 सालमा बनेको के अरे हामी होइन।
भण्डारीजी। जहाँ पनि तपाईँहरू समावेशी कुरा गर्ने, समानुपातिको कुरा गर्ने हरेक क्षेत्रमा।
अब तपाईँ यही कुरा गर्नुहुन्छ भने लोकतन्त्रको ब्युटी भनेको के हो, लोकतन्त्रको सौन्दर्य भनेको के हो, लोकतन्त्र भनेको के हो? र अहिले हामीले ल्याएको संविधान, तपाईँले भन्नुहुन्छ संविधानमा उल्लेख भएको प्रिएम्बलको कुरा गर्दैछु म, त्यहाँ सहभागिता र लोकतान्त्रिक के अरे यो ऊ चाहिँ भन्ने किसिमको कुरा त्यहाँ छ। योभन्दा अगाडि यो आयोग कहिले बन्यो पहिले यसमा जानुहोस् न पृष्ठभूमि। यो आयोग होइन, तपाईँ योभन्दा अगाडि जानु, 2074 साल भाद्रमा बनेको आयोग हो यो।
5.5 महिना अघि बनेको यो आयोग।
भाद्रमा उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको संयुक्तमा बनेको, अध्यक्षतामा बनेको आयोगलाई नयाँ मन्त्रीमण्डल बनेपछि यसलाई भङ्ग गरेर पुनर्गठन गरेर त्यहाँ भएका सम्पूर्ण सहभागीहरू अथवा सरोकारवालाहरूलाई हटाएर निश्चित आफूले भनेका हामीले हेर्दाखेरि निश्चित स्वार्थ बोकेका मानिसहरूलाई मात्र राखियो। यद्यपि त्यो भन्दाखेरिको चाहिँ कुरा अर्को होला। त्यसरी बनाइएको आयोगलाई तपाईँको आम रूपमा 80 लाख जति अभिभावक छन्, तिनका प्रतिनिधित्व नभएका अभिभावक अथवा त्यहाँका निजी क्षेत्रका मान्छेहरूको छैनन् अथवा प्राध्यापकहरूको प्रतिनिधित्व छैन भनेपछि त्यसलाई कसले अन गर्ने, त्यसको स्वामित्व ग्रहण गर्ने किन, कसरी गर्ने स्वामित्व भन्नुहोस्, के का लागि गर्ने स्वामित्व भन्ने कुरा हो।
गङ्गाजी, आज दुईजनाको कुरा तपाईँले सुन्नुभयो, विचार सुन्नुभयो, उहाँहरूको प्रतिनिधित्व किन भयो आयोगमा भन्नुहोस् त?
हजुर, त्यो प्रतिनिधित्व गराउनु पर्ने जसले हो त्यो यो उहाँहरूलाई सोद्धाखेरि बेस हुन्छ जस्तो लाग्छ।
तपाईँ पनि आधिकारिक हो, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ आज,
तर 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 चाहिँ मैले भन्ने हो भने उहाँहरूले जसरी कुराहरू गरिराख्नु भएको छ म त्यो ढङ्गले जान चाहन्न, होइन होइन सुन्नु, होइन होइन म होइन, त्यही त होइन, ब्ल्याक उहाँलाई त्यो लोकतन्त्रमा यस्ता अभिव्यक्ति, अब यो कुन चाहिँ शब्द उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा शब्द बोल्नेहरूलाई नै छोडिदिउँ होइन।
किन तपाईँले पनि त आफ्नो कुरा त राख्नु पर्यो नि त। उहाँहरूले अस्वीकार गर्नुभयो, ब्ल्याक स्टोन भन्नुभयो यो प्रतिवेदनलाई।
उहाँहरूले कति चाहिँ सम्मानका साथ बोलिराख्नु भएको छ त्यो उहाँहरूलाई नै विश्लेषण गर्न दिउँ। एउटा चिज के हो भनेर भन्दा उहाँहरूको प्रतिनिधित्व यसमा छैन, सत्य कुरा हो। गोपालमानजीको आयोग भनौँ, गोपालमानजीले बनाएको आयोग 65 सदस्य थियो। सुप्रभातजीले भनेको कुरा ठिक होइन। हामी 7 जना गोपालमानजीको आयोगका मान्छेहरू अहिलेको आयोगमा पनि छौँ। पूर्व शिक्षा मन्त्रीका हिसाबले चाहिँ नि म र अर्को चाहिँ के भन्दाखेरि पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ। यसो गर्दाखेरि विद्यानाथ कोइरालादेखि लगायत हामी 7 जना अघिल्लो आयोगका चाहिँ साथीहरू पनि यसमा छौँ।
तर सबै कम्युनिस्ट विचारधारा सम्मिलित आयोग हो रे यो।
र सुन्नुहोस्,
काङ्ग्रेसका दुईजना मात्रै,
नेपाली काङ्ग्रेसको एउटा पनि शिक्षा मन्त्री त्यसमा हुनुहुन्न नि त।
होइन होइन सुन्नुहोस्, अब त्यता पनि नजाउँ के।
त्यसरी हेर्ने भने त्यस्तो नि होइन।
त्यो 65 हिजो 65 सदस्य भइराख्दाखेरि विभिन्न चाहिँ के अरे
अब यो त पुरा आएपछि त
नेपाली कङ्ग्रेसको प्रतिनिधित्व भएन भन्ने भण्डारीजीको कुरा आयो।
अब त्यो उहाँको
प्रमुख होइन, नेपाली कङ्ग्रेसमा प्रमुख पक्षको भएन, एक पक्षीय भयो भन्ने कुरा आरोपलाई स्वीकार्न जरुरी भयो भन्ने मात्र मेरो निवेदन गराए हो।
अब त्यो उहाँले त्यसैले तपाईँलाई स्वीकार गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँ कुरा हो।
हो।
तपाईँले अघि नै ब्ल्याक स्टोन भनिसक्नुभयो, त्यो शब्द कति चाहिँ के भन्दाखेरि जानेर प्रयोग गर्नुभएको छ तपाईँ आफै जान्नुहोस्। तर एउटा सत्य कुरा म के भन्छु भनेर भने यो लुकाइएर बनाएको चाहिँ आयोग होइन र यो लुकाएर चाहिँ प्रतिवेदन दियो भनेर भन्ने त्यो बिल्कुल गलत कुरा हो। किनभनेदेखि एन प्याप्सन, प्याप्सन, अभिभावक सङ्घ र हरेक खालको वर्ग तह र तब्काका मान्छेहरूलाई झन्डै 4000 मान्छेहरूसँग भेटिएको छ। बाई the way उहाँहरू दुईजना चाहिँ के भन्दाखेरि अब आधारभूत र माध्यमिक शिक्षा थेमेटिक ग्रुप हेर्ने साथीहरूले उहाँहरूलाई भेट्नु पर्थ्यो। उहाँहरूलाई
तर प्याप्सन एनप्याप्सनको प्रतिनिधित्व भएन नि त त्यहाँ। गङ्गालाल तुलाधरजी तपाईँ शिक्षा मन्त्री भइसकेका मान्छे
प्रतिनिधित्व जम्मा 24 जनाको छ यो प्रतिनिधि ऋषिजी, यो 24 जना चाहिँ त्यसमा छन् होइन।
होइन।
यो आयोगमा मन्त्री सुद्धा
सबै आयोगका सदस्यहरू कम्युनिस्ट पार्टीसँग निकट भएका व्यक्तित्वहरू हुनुहुन्छ। अध्ययन गर्दाखेरि, समीक्षा गर्दाखेरि विद्यानाथ कोइराला बाहेकको कुरा गर्छु है म, समग्र
त्यस्तो पनि होइन, त्यस्तो छैन छैन छैन। विद्यानाथ मात्र होइन, अरू पनि हेर 24 जना हेर्नुहोस् न तपाईँले होइन।
होइन, अरूको नाम तपाईँ बताउनुहोस् न। 24 जना को कसको नाम छ तपाईँ भन्नुहोस् न त, बताउनुहोस् न।
त्यसमा म काङ्ग्रेस कम्युनिस्ट भनेर छुट्याउनपट्टि म जान्न।
किनभने राजनीतिकरण गर्नु भएन आयोग। समग्र देशको शिक्षा नीतिको लागि हो नि, शिक्षा क्षेत्रको विकास र समृद्धिको लागि हो नि, विकृति र विसङ्गति अन्त्य गर्नको लागि हो नि यो प्रतिवेदन त।
ओ ओ ओ ओ ओ ओ ओ
तर उहाँहरूले नमान्दाखेरि, सरकारहरूले अस्वीकार गर्दाखेरि के हुन्छ यसको हविगत?
अब प्रकारान्तरमा उहाँहरूले के अरे नस्वीकार गरिकन त्यो चाहिँ त्यो हुँदै हुँदैन, त्यसको विकल्प छैन। किनभने एउटा कुरा चाहिँ सत्य कुरा के हो भने हिजो प्रधानमन्त्रीलाई पेश गरिएको प्रतिवेदन हो, यो सम्पूर्ण रूपमा सार्वजनिक भइसकेको कुरा होइन। यो त अहिले सरकारलाई प्रतिवेदन पेश गरिएको मात्रै हो।
किन सार्वजनिक नगर्नु भएको तपाईँहरूले? किन लुकाउनु भयो त प्रतिवेदन?
यो लुकाउनेको कुरा होइन।
प्रधानमन्त्रीलाई दिइसकेपछि सार्वजनिक गर्नु पर्दैन? प्रधानमन्त्रीले जनताको सामु अब जनता जान्न चाहन्छन् आज गङ्गाजी,
हो, प्रधानमन्त्रीले
त्यो दायित्व सरकारको होइन।
यो आयोगले के गर्न दिएको हो भनेर भन्दा सुन्नुहोस् न, लुकाउनु पर्दैन, लुकाएकै होइन नि।
हरेक कुरा लुकाउने तपाईँहरू आज सार्वजनिक गर्न तपाईँ सक्नुहुन्छ? के के छ भन्नु सक्नुहुन्छ तपाईँ?
तपाईँ सोध्नुहोस् न, म सकायो।
ल भन्नुहोस् के के छ त्यसको विशेषता भन्नुहोस् न तपाईँ,
अब यो 455 पेजको चाहिँ त्यो दस्तावेज छ होइन, 455 पेजको दस्तावेजको सबै कुरा त म भन्न सक्दिनँ, तर अहिले तपाईँले सुरुमै सोध्नु भने मलाई त्यो भन्नै पाएको छैन।
मूलभूत कुरा भन्नुहोस् न।
मैले निजी क्षेत्रका प्रति यो प्रतिवेदनको आशय के हो, यसले के
व्यवस्था छ यसले निजी क्षेत्रलाई तहसनहस गर्न खोजेको छ।
तपाईँले पढ्नु भएको पनि छैन र त्यो पढेको आधारमा तपाईँले भने जस्तो लाग्यो होइन।
आइसकेको छ सूचना मलाई। सिलवालजीले रिपोर्टर्स क्लब नेपालमा आएर आज भनिसक्नु भएको छ,
बाहिर जसरी चाहिँ मतलब चाहिँ को सिलवाल, रमेश सिलवालले के भने?
तपाईँलाई थाहा छैन? अनि उहाँले समग्र रूपमा भन्नुभएको छ यसको विशेषताहरू आज सबै मिडियाको सामु
होइन होइन, त्यो त मतलब निजी क्षेत्रप्रति सरकारले उपेक्षा गर्यो, अर्थात् यो प्रतिवेदनले उपेक्षा गर्यो पनि भन्नुभयो त
कमी कमजोरी छ भनेर सङ्केत गर्नुभएको छ।
होइन। उहाँ त हिसानको प्रतिनिधित्व गर्नुहुन्छ। म तपाईँलाई भन्छु, मैले सम्मान गरिसकेँ होइन।
रमेश सिलवालले त स्पष्ट रूपमा बताउनु भएको छ।
निजी क्षेत्रको योगदानलाई सम्मान गर्ने कुरा, निजी क्षेत्रको योगदानलाई अनुगमन गर्ने कुरा, निजी क्षेत्रका योगदानलाई मूल्याङ्कन गर्ने कुरा र नियमन गर्ने कुरा यसले गरेको छ। र त्यसो गरिरहँदाखेरि चाहिँ निजी आफ्नो दायित्वलाई यसले निकै ठुलो ढङ्गले बुझेको छ। र दायित्व भनेको के त भन्दा सार्वजनिक शिक्षामा राज्यको लगानी वृद्धि गर्दै जाने, आधारभूत र माध्यमिक शिक्षा अनिवार्य र निःशुल्क गर्दै जाने, यसो भनिसकेपछि राज्यको दायित्वभित्र ती कुराहरू ल्याउने। अहिले गुणस्तर छैन भनेर भनिएको छ, बालुवामा पानी खन्याएको छ यो अवस्था आयो भनेर भनिएको छ, त्यो अवस्थालाई सबभन्दा पहिला चिर्नुपर्छ भनेर 10 वर्षको समयावधि तोकिएको छ। र 10 वर्ष निरन्तर मनसा वाचा कर्मणा सार्वजनिक शिक्षामा सरकारले ध्यान दिनु पर्यो। यसको गुणस्तरीयताको सुनिश्चितताका निम्ति चाहिँ सरकारले ध्यान दिनु पर्यो। शिक्षकको व्यवस्थापन
सार्वजनिक विद्यालय तपाईँहरू निजी स्कुल सरह पुर्याउन सक्नुहुन्छ त्यो दाँजोमा अहिलेको अवस्थामा?
निजी अहिलेको अवस्थामा आजको भोलि सकिँदैन, किनभने मैले भनिहालेँ तपाईँलाई सत्य कुरा,
तपाईँ त सार्वजनिक विद्यालय पढेर आएको व्यक्ति हो नि गङ्गालाल तुलाधरजी।
तपाईँ हामी जम्मैजना सार्वजनिक स्कुलकै हो।
अनि आज हविगत हेर्नुहोस् त कति कन्त बिजोग छ सार्वजनिक स्कुलको।
हामीले अहिले यो कन्तबिजोगलाई अन्त्य गर्ने भन्ने कुरा निजी क्षेत्रको घाँटी उठेर होइन, निजी क्षेत्रलाई निषेध गरेर होइन, निजी क्षेत्रलाई सङ्कुचन गरेर होइन, तर निजी क्षेत्रमा आज किन कुनै कुनै सार्वजनिक शिक्षा विद्यालयहरूको कुराकानी गर्नुहुन्छ भने ऋषिजी, अहिले पनि दुई चारवटा विद्यालयको नाम लिन सक्नुहुन्छ तपाईँ। पोखरातिर जानुभयो भने देख्नुहुन्छ, बुटवलतिर जानुभयो भने देख्नुहुन्छ, झापातिर जानुभयो भने देख्नुहुन्छ, विराटनगर जानुभयो भने देख्नु, यहीँ काठमाडौँमा पनि ज्ञानोदय स्कुल जस्ता। भनेको मतलब सार्वजनिक स्कुलप्रति पनि जब मान्छेको आकर्षण छ, किन छ त भनेर भन्दा त्यहाँ प्रधान अध्यापक राम्रो छन्, त्यहाँको विद्यालय व्यवस्थापन समितिले राम्रो गरिराखेको छ, त्यहाँ शिक्षक छ त्यो केही विद्यालय धेरै ठाउँमा छैन, धेरै ठाउँमा छैन, धेरै ठाउँमा होइन।
तर क्वालिटीको एजुकेसन त छैन नि, आज धेरै ठाउँमा छैन। गङ्गाजी, त्यो कुरा हामीले भन्नुपर्छ, आत्मसात गर्नुपर्छ।
आत्मसात गरेर नै भने मैले तपाईँलाई सार्वजनिक शिक्षा सुधार गर्ने खालको कुरा अहिले सर त्यतातिर सङ्केत गरेको छ।
यो प्रतिवेदनले त्यतातिर सङ्केत गरेको छ।
यसको सबभन्दा ठुलो अहिलेको डिपार्चर भनेर भनेकै सार्वजनिक शिक्षा सुधार गर्ने हो।
उपलब्धि के छ, महत्त्वपूर्ण कुरा।
सार्वजनिक शिक्षा सुधार गर्ने भन्दै रहँदा परिकल्पना चाहिँ के हो त भन्दा अबको 10 वर्षमा हेरिराख्नु होला, राज्यले प्राथमिकता दिँदै गयो भने, इमान्दारितापूर्वक राज्य लाग्यो भने, सरकारले चाहिँ के भने इमान्दारितापूर्वक चाहिँ आफ्ना इन्भेस्टमेन्टहरू यसमा लगानी वृद्धि गर्यो भने, गुणस्तरीयताको सुनिश्चितता गर्ने खालको कुरा भयो भनेर भने 10 वर्षमा हेर्नु होला निजी क्षेत्रमा विद्यालय, निजी क्षेत्रमा विद्यार्थीहरू पठाउनका लागि अभिभावकहरू आकर्षित हुने छैनन्, उनीहरू सार्वजनिकतिर आकर्षित हुनेछन्।
अब तपाईँहरूमाथि एउटा आरोप पनि छ निजी स्कुल सञ्चालकहरूमाथि, तपाईँहरू व्यापार गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ र धेरै बोझ विद्यार्थीको टाउकामाथि थुपार्नुहुन्छ, अभिभावकमाथि थुपार्नुहुन्छ। त्यो कुरा मान्न तपाईँ तयार हुन्छ ऋतुराज? समग्र रूपमा यो प्रतिवेदनको सङ्केत पनि त्यही छ।
मैले तपाईँले यो कुरा उठाइरहँदा थोरै हाम्रो मान्यज्यूको कुरालाई एड गर्न चाहेँ। जुन सार्वजनिक शिक्षामा केही विद्यालयहरू राम्रा विद्यालयहरू छन् भन्नुभयो, त्यो राम्रा विद्यालयहरू वास्तवमा निजी विद्यालयहरूकै सिको सिकेरै राम्रा भए हुन्। पोखराको जति पनि विद्यालयहरू उहाँहरू भन्नुहुन्छ होइन, काठमाडौँकै पनि उहाँले होइन,
अब उहाँहरूले बोल्ने कुरा मैले कसरी बोल्छु र? मेरो कुरा उहाँले बोल्न जरुरी छैन, होइन?
तर पनि तपाईँको भनाइ के छ उहाँप्रति, उहाँको
होइन काठमाडौँकै पनि
उहाँ बिल्कुल
दृष्टिकोणप्रति?
होइन, काठमाडौँकै पनि उहाँले जो
बिल्कुल गलत छ, बिल्कुल बिल्कुल गलत हो। उहाँहरूको कुरा सिक्ने होइन, उहाँहरूको कुरा सिक्ने होइन, होइन।
काठमाडौँकै पनि उहाँले जुन विद्यालय भनिरहनु भएको छ होइन, सुन मान्यज्यूले हाम्रो कुरा सुनिदिनु पर्छ, मान्यज्यूले सुनिदिनुपर्छ।
तर चाहिँ के भन्दाखेरि नि सार्वजनिक शिक्षामा सुन्ने गरिकन भन्नु पऱ्यो नि, तपाईँले भएको कुरा गर्नु पऱ्यो नि।
काठमाडौँको पनि जुन विद्यालयको नाम, कुन विद्यालयको नाम यहाँले उच्चारण गरिरहनु भएको छ त्यो
तर आज हाम्रा
मैले
विद्यालयले चाहिँ
देशका गण्यमान्य व्यक्तित्व सबै छ नि सार्वजनिक विश्वविद्यालयमा,
एउटाको विद्यालय, मैले एउटा विद्यालयको ल्याएँ
नै त्यो राम्रा विद्यालय सुन्नुहोस् ऋषि, ती राम्रा उहाँले दाबी गर्दै गर्नुभएको
स्कुलमा, कलेजमा पढेर आएका छन् है। त्यो कुरा तपाईँले मान्न तयार हुनुपर्छ आज। ऋतुजी, तपाईँहरूको सिको सिकेर अथवा
सार्वजनिक स्कुल,
होइन, यसो
तपाईँहरूको छ नि स्कुलको क्वालिटीलाई आत्मसात गरेर स्वीकारेर सार्वजनिक विद्यालय अगाडि बढेका होइनन्।
होइन, मैले दुईटा कुरा जोड्न चाहेँ।
गलत कुरा, गलत कुरा।
जति उहाँले होइन, जति उहाँले उदाहरण दिनुभयो नि, ती विद्यालयहरू वास्तवमा सरकारी विद्यालय होइनन्, किनभने त्यहाँ शुल्क लिइन्छ।
त्यो त प्रतिस्पर्धाको कुरा हेर्नुहोस्, प्रतिस्पर्धामा जाने कुरामा कुरा गर्नुहोस् न।
उहाँले भनिरहनु भएको जति पनि विद्यालयहरूमा शुल्क लिइन्छ कि लिइँदैन, उहाँले गुणस्तरको लागि शुल्क चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले नै स्वीकार्नु भएको कुरालाई नै लिएर मैले उहाँलाई कम्प्लिमेन्ट गरेको माने। आज जुन बाफलको विद्यालय भन्नुभयो, बाफलमा शुल्क लिइन्छ कि लिइँदैन, उहाँले त शिक्षा मन्त्री भइसक्नु भयो, उहाँले थाहा पाउनु भयो होला, मान्यज्यू पनि हुनुहुन्छ।
के छ गङ्गाजी, बाफलमा शुल्क लिन्छ
निजी विद्यालयले पढाइरहेको किताबहरू पढाइन्छ त्यहाँ, इङ्ग्लिस मिडियमका किताबहरू पढाइएको छ।
शुल्कको रूपमा होइन। अब उहाँले भनेको कुरा नि, उहाँले भनेको कुरामा
अनि म त दाबीका साथ भनिरहेको छु, त्यहाँ शुल्क लिइएको छ, त्यो सरकारी स्कुल नै होइन, त्यो निजी स्कुल हो, त्यो निजी स्कुल भएर राम्रो भयो त्यो
होइन, तपाईँ आफ्नो कुरा दाबी गर्नुहोस्, तपाईँ आफ्नो कुरा पनि गर्न सक्नुहुन्छ, तर त्यसको केही सीमाभित्र रहेर बोल्नु होला।
होइन, निजी स्कुल हो त्यो।
मैले तपाईँलाई म के भन्छु भने
सरकारी स्कुल हो भने तपाईँहरूले पैसा लिन पाइँदैन भनेर भन्न सक्नु पर्यो नि।
अब
कालिका स्कुलले शुल्क ल्याएको छैन, म देखाउँ यहाँलाई, कालिका स्कुलले ल्याएको छैन, पोखराको स्कुलले ल्याएको छैन।
सुन्नुहोस् न तपाईँ होइन, तपाईँको कुरा गरिरहने तपाईँ मात्रै गर्नुहोस्, तपाईँ मात्रै कुरा गर्नुहोस्।
होइन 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 मान्यज्यू, तपाईँहरू जनप्रतिनिधि पनि हो, हाम्रो कुरा पनि त सुन्न
होइन, यहाँ
जनता
पर्यो।
जनता जान्न चाहन्छन् होइन, तपाईँको कुरा मात्रै सुन्न चाहन्छन् कि जनता मेरो कुरा पनि सुन्न चाहन्छन्?
जान्छन्।
म जनता पनि हो नि, म जनता पनि हो नि मान्यज्यू, म जनता पनि हो नि।
त्यसो भए तपाईँ त आफ्नो कुरा भन्दै हुनुहुन्छ, त्यसैले त म भन्दैछु, म पनि जनता हो।
मलाई जनता मान्नु भएन तपाईँले, आयोगको गठन हुँदाखेरि जनता मान्नु भएन, जनताको प्रतिनिधि मान्नु भएन।
अब जनताले आयो, अब
आज तपाईँले दाबी गर्दै गर्दा 4000सँग साक्षात्कार गरियो भन्दै गर्दा निजी शिक्षालयको 40 जना देखाउन सक्नुहुन्छ जोसँग साक्षात्कार गरिएको होस्।
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् न, त्यता पनि नजाउँ के। त्यो कुरा चाहिँ के भने 24 जना होइन
8वटा थिमेटिक ग्रुप उहाँहरूले बनाइरहँदा निजी शिक्षालय किन परेन त्यहाँ?
होइन, तपाईँ मात्र सुन्नुहोस्, तपाईँ मात्रै बोल्ने भए म चुप लाग्छु।
थिमेटिक ग्रुपमा हामी छलफल गर्न सक्दैन थियौँ। होइन, मैले त्यो भनिनँ, मान्यज्यूले त हामीलाई मार्गनिर्देशन गर्ने, मैले गलत कुरा बोलेको छैन,
गङ्गाजी र ऋतुराजजीको छ नि कुरा
यस्तो
गलत कुरा बोलेको छैन मैले।
आइरहँदाखेरि
सुन्नु,
अब होइन, मूल कुरो छैन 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 छैन।
समस्याको समाधान तपाईँलाई थाहा छ, प्रतिवेदन सार्वजनिक भएको छैन। अब यसको बारेमा बहस हामीले सुरु गरेका छौँ। हामी बहस किन सुरु गरिरहेका छौँ भन्दाखेरि अब शिक्षा क्षेत्रमा व्यापक रूपमा ड्रास्टिक चेन्ज हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
प्रधानमन्त्रीजीले के बोल्नुभयो भनेर सुन्यौँ, उहाँ बस्नुभएको
हाम्रो पनि हो,
त्यही त
सुन्नु न, यो कुरा कसले होइन भनेको छ?
हाम्रो पनि हो, त्यही त।
आज मात्र हो, 46 सालमा पनि सुरु भयो, गोदावरी 48 सालमा जुन आयोग बन्यो, 49 सालमा जुन प्रतिवेदन भयो, उच्च राष्ट्रिय शिक्षा आयोग बन्यो, 54-55 उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो, 55मा उच्च स्तरीय समिति बन्यो, 74मा आयोग बन्यो। सबै आयोगले प्रतिवेदन पढ्नुहोस् न, राम्रा छन्, कहाँ नराम्रो छ र?
संविधानमा लेखिएको कुरा पालना गर्ने कुरामा जहाँसम्म छ कति राम्रो कुरा छ। त्यसले प्रतिस्पर्धात्मक शिक्षाको मात्र कुरा मौलिक हक, शिक्षालाई मौलिक हकमा मानेको छ।
तर एउटा कुरा तपाईँलाई थाहा छ, उच्चस्तरीय शिक्षा आयोगले एउटा सहमतिका साथ सबैसँग सरसल्लाह गरेर
अब सकेन गर्न सकेन के, त्यसलाई नराम्रो भने
सकेन, समस्या त्यही
सुझाव सङ्कलन गरेर प्रतिवेदन सार्वजनिक,
होइन, सहमति ल्याउन, राष्ट्रिय सहमति जुटाउन सकेन, मेरो भनाइ त्यति हो।
4000, सुन्नु सुन्नु, 4000 मान्छे, 4000 व्यक्ति, विभिन्न वर्ग तह तबकाका मान्छेहरू झन्डै 4000 मान्छेसँग भेटिएको छ।
राष्ट्रिय सहमति जुटाउन सकेन
राष्ट्रिय सहमति हो कि होइन भनेर भन्ने खालको कुरा चाहिँ यो लागू गर्दैछन्।
अनि 1%मा निजी शिक्षालय पर्नुपर्छ कि पर्दैन?
होइन। मैले मान्य मन्त्रीजीको कुरालाई सम्मान गर्दै ठिक छ यहाँहरूले मेहनत गर्नुभयो, तर जस पाउने काम भएन नि।
1% त 4000को 40 भनेको 1% हो, भएन नि।
नपाउँदा अब तपाईँ
सहभागिता नहुने, तपाईँ समावेशीको कुरा नहुने, तपाईँ इभन म फेरि पनि भन्छु, विगत सरकारको ए सर पूर्व शिक्षा मन्त्री मध्ये एउटा नेपाली काङ्ग्रेसको शिक्षा मन्त्री पनि राख्दा भए हुन्थ्यो नि त, किन अनि
किन चिन्ता गर्नुहुन्छ भने नि? ओ सुप्रभातजी, तपाईँ किन चिन्ता गर्नुहुन्छ बेकार?
होइन होइन, शिक्षाप्रतिको चिन्ता हामी सबैको चासोको
भयो त यो कुरा मिल्यो,
होइन, शिक्षाको चिन्ता
विषय हो,
सबैको साझा कुरा हो।
होइन, तपाईँहरूले शिक्षाको चिन्ता गरिराख्नु भएकै छैन।
हामी सबैको चिन्ता हो। होइन होइन,
तपाईँहरूले आफ्नो प्रतिनिधित्व भएन भने चिन्ता गरिराख्नु भएको छ।
होइन हो,
त्यो चिन्ता
आफ्नो कुराहरू त्यहाँ तपाईँको प्रतिनिधित्व नभए पनि म ठोक्कर गरेर के भन्छु भने तपाईँहरूले भन्दै आउनुभएका कुरा त्यो प्रतिवेदनमा छ।
त्यो पनि हो, त्यो पनि हो सर। म ठोक्कको साथ भन्छु, त्यो पनि हो। लोकतन्त्रमा प्रतिनिधित्व होइन सर, लोकतन्त्रमा हो भने लोकतन्त्रमा त्यो प्रतिनिधित्वको आवश्यकता छ, समावेशिताको आवश्यकता छ भन्ने कुरा सरले स्वीकार्नु पर्यो।
त्यो जनता जान्न चाहन्छन् होइन, जनता चाहन्न चाहन्छन्, तपाईँलाई भन्छु म, तपाईँ सुन्नुहोस् न भन्छु म।
हामी जनतालाई भन्न चाहन्छौँ, नपरेको हो नि सर, नभएको। अब प्रतिनिधित्व सरहरू भइदिएको कारणले एकपक्षीय भएर हामी सरहरूले गर्ने कुरा हामीले छाप लगाइदिनु पर्ने भन्ने त छैन नि सर,
र यो प्रतिवेदनले
छैन नि,
नलाउनुहोस्, त्यो जरुरी छैन।
त्यो छैन सर, त्यो कुराहरू
तपाईँ नलाउनुहोस्, तपाईँको छाप नभए पनि चल्छ।
हुन्छ, चलाउनुहोस्। यही त यो दम्ब राख्न भएन सर, यो दम्ब
होइन त गर्न खोजिएकै त्यही
होइन होइन, गर्न के हो?
राख्न भएन। डेमोक्रेसी भनेको कुरालाई छलफल गर्ने, सहमतिमा लिने, अधिकतम मान्छेका कुरा सुन्ने कुरामा जानु पर्यो।
4000 भोलि बहस सुरु हुँदाखेरि तपाईँ आफ्नो कुरा राख्नु भए राख्नुहोस्।
यो पनि त जनता जान्न चाहन्छन्, सरले भन्नु, यो पनि एउटा बहस हो, यहाँ गरौँ न बहस।
मसँग होइन होइन, तपाईँले
यही बहस गरौँ।
सरले मलाई कन्भिन्स गर्नुहोस् न, म सरलाई कन्भिन्स गर्न कोसिस गर्छु।
होइन, कन्भिन्सको कुरा होइन, तपाईँको प्रतिनिधित्वको सवालमा म केही पनि भन्न सक्दिनँ अहिले, किनभने 24 जनाको प्रतिनिधित्वको कुरा हो।
मन्त्रीज्यू, प्रतिनिधि व्यक्तिको होइन सर, संस्थाको है।
24 जना चाहिँ शिक्षा मन्त्री त्यसको अध्यक्ष हो, पूर्व शिक्षा मन्त्रीहरू 2 जना त्यसमा हुनुहुन्छ, धेरै विज्ञहरू त्यसमा हुनुहुन्छ।
हुनुहुन्छ।
अनि त्यसमा नेपाली काङ्ग्रेसको एउटा किन अटेन भन्ने कुरा हो?
कुन कुन विज्ञ?
नेपाली काङ्ग्रेस सत्तामा बसेका यति लामो समय बस्यो, हामीले के भने प्रतिनिधिमूलक हुँदाखेरि नेपाली काङ्ग्रेसको लागि मात्र भन्न खोजे होइन, यसले ब्यालेन्स गर्थ्यो कुरा।
नेपाली कङ्ग्रेसले आफ्नो प्रतिनिधित्व भएन भनेर कहिले भनेको छैन। अब यो
जनताले अब अहिले भन्नुहोस् न ल, अब सरले नेपाली काङ्ग्रेसको लागि भनिदिनु भएन नि सर।
सुप्रभातजीलाई चाहिँ सकसक लागे मात्रै हो, तपाईँलाई सकसकी मात्रै हो, काउसो कहाँबाट छिर्यो मलाई थाहा छैन। तर सरकार अहिले नेपाली काङ्ग्रेसका सबै साथीहरूसँग हामीले भेटेर कुराकानी गरेका छौँ।
सर तपाईँ अत्यन्त भद्र मान्छे, अत्यन्त म पनि आदर गर्छु सर। यो हामीले अब बजारिया कुरामा आउँदाखेरिको दुई तिहाईको दम्ब भने जस्तो किसिमको दम्ब कुरा त नगरौँ सर, मेरो पनि विनम्रतापूर्वक आग्रह सर। सरले त सबैलाई समावेश गरेर लैजाने, सबैको कुरा सुन्ने कुरा जाऊँ न सर, राम्रो हुन्छ नि सर।
होइन होइन, दम्ब होइन होइन, प्रस्तुति पनि तपाईँहरूको त्यही हुनु पर्यो नि, त्यो स्तरको प्रस्तुति गर्नुहोस् न, म सम्मान गर्छु नि।
अब प्रस्तुति त अब स्तर मैले पनि सम्मान गरिरहेको छु सर, प्रस्तुतिको स्तर भने के सर? अब मान्छेलाई अवहेलना गरेको छ, ढोकाबाट बाहिर निकालिएको छ, अनि त्यसपछि तपाईँले यो कुरा मान्नै पर्छ भन्नुभयो भने त्यो कुरा हुँदैन सर।
प्रस्तुतिको स्तर भनेको के भने यसरी हो, कसरी गरेको छ त्यता पनि नजाउँ। त्यो तपाईँको ऋषिबाबु, तपाईँको चाहिँ के भने बहसको कुरा नै उहाँहरूको प्रतिनिधित्व भयो कि भएन भन्ने खालको कुरा हो भने मसँग उत्तरै छैन, किनभने सरकारले गरेको कुरा हो। सरकारको एउटा जिम्मेवार होइन, पार्टीको त्यो नेताका हैसियतले मैले भन्नुपर्दा उहाँहरूलाई पनि राखेको भए हुन्थ्यो।
किनभने प्रतिनिधित्व हरेक तरह तबकाको भइदिएको भए सुगम त हुन्थ्यो नि त, गर्नमा
तर अब हुन्थ्यो 24 जनाको ठाउँमा 24 जना,
स्वामित्व ग्रहण गर्थ्यो सर, स्वामित्व ग्रहण
सुगम हुन्थ्यो, राम्रो म्यासेज सन्देश प्रवाह
सुन्नुहोस् न,
गर्थ्यो नि सर।
जस्तो गङ्गालाल तुलाधरजी अहिलेको अवस्थामा।
24 जनाको ठाउँ हो, 24 जनाको ठाउँमा 25 जनै हुन्थ्यो, के बिग्रिन्थ्यो?
तर तपाईँहरूले एउटा सङ्कुचित आधारमा
26 जनाको उहाँहरूको सङ्कुचितको कुरा होइन, तर के भन्दाखेरि अलि अब
कार्यदल बनाउनु भयो र प्रतिवेदन पनि त्यही आयो भने सरकारवालाहरूको गुनासो छ नि त, त्यसलाई त तपाईँले सम्बोधन गर्न सक्नु पर्यो नि त।
त्यो सानो होइन, प्रतिनिधित्व केही सीमित भयो, त्यो चाहिँ सत्य कुरा हो। तर उहाँहरूको कुरा भावना नसमेटेको भन्ने कुरा बिल्कुल सत्य होइन।
तर उहाँहरूले आज जुन किसिमको
अहिले
होइन होइन, मैले 40जनासँग भयो भनेर निवेदन गरिरहेको छु उहाँलाई।
तर्क गरिरहनु भएको छ, उहाँहरूको भावना प्रतिनिधित्व भएको छैन नि।
1%लाई सोध्नुभयो उहाँले, साक्षात गर्नुभयो निजी शिक्षालयलाई?
होइन, साक्षात्कार त गरियो।
उहाँहरूलाई गरेर तपाईँले सोध्नुभयो
छैन, कसरी छ?
एन पेप्सनका मान्छेहरूसँग हामीले भेटेका छौँ, हामीसँग लिस्ट छ।
छैन, बिल्कुलै छैन, बिल्कुलै छैन।
होइन होइन, तपाईँलाई म देखाइदिन्थेँ नि।
त्यो तपाईँहरूले धादिङको शिक्षाविद छाने जस्तै गरेर छान्नुभयो कतै भने थाहा भएन मलाई।
रवि सूर्यलाई छाने जस्तो गरी
अनि मैले त्यो भन्न चाहिनँ,
व्यक्तिको नाम भन्दा पनि एउटा व्यक्ति
होइन, यो जम्मै
व्यक्तिको नाम भन्दा पनि मैले
भावना भन्दा प्रवृत्ति त्यस्तो
धादिङको अगाडि आएर जम्मै बोल्नुहुन्छ, अनि त्यो धादिङलाई मात्रै गाली गर्नुहुन्छ। रमेश ऋषि पनि धादिङको हो नि, अनि जम्मै अनि सबै तागत जम्मै धादिङको छ
हो थाहा छ मलाई, त्यही भएर त धादिङ भनिरहेको छु मैले,
अनि थाहा भयो नि त, धादिङ जनतालाई थाहा भयो नि त धादिङको
भने अनि के गर्नुहुन्छ? अनि एन
उपाय छैन होइन।
व्यक्ति को छन् भन्ने कुरा
पेप्सनको नेताहरूको चोटि धादिङकै हुन्छ, अनि त आउँछन् के हो?
हुनुहुन्छ, अहिले पनि नेताहरू हुनुहुन्छ। तर होइन, भन्न खोजेको के हो भने यसको सफल कार्यान्वयनको लागि आयोगले प्रतिवेदन सिफारिस हुँदै गर्दा बन्ने सङ्घीय शिक्षा ऐनले पनि त आखिर कार्यान्वयनमा त जान पर्ला नि।
त्यस कारणले म धादिङपट्टि जान थाहा खाइनँ।
जानु पर्यो।
त्यस कारणले प्रतिनिधित्वको कुरा अर्को विषयमा जाउँ न, जनता जान्न चाहन्छन्।
कार्यान्वयनमा जानु पर्दा प्रतिनिधिमूलक संस्था
होइन। अहिलेको अवस्थामा छ नि यो प्रतिवेदन उहाँले एकदम राम्रो छ, समग्र रूपमा नेपालको शिक्षा क्षेत्रको प्रतिनिधित्वले गर्छ।
यो विषय धेरै भयो के
समग्र रूपमा आजको जनताको एजेन्डा भनेको क्वालिटीको एजुकेसन हो। सबै विद्यार्थीले, सबै गरिबका असहायका छोराछोरीले क्वालिटी एजुकेसन पाउनुपर्छ।
पाउनुपर्छ।
त्यो दिनको लागि यो प्रतिवेदन उपयुक्त छ कि छैन, सही छ कि छैन?
प्रतिवेदन नहेरिकन कसरी भन्ने भने तपाईँको प्रश्नै मिलेन। प्रतिवेदन ल्याएर देखाउनुहोस् न, हामीलाई पढ्न दिनुहोस् भने हामी भन्छौँ। होइन भने हामीले
अद्योपान्त पढ्नु पर्यो।
त्यसो भए मैले भने
प्रतिवेदनको गठन विधिमै हामीले त्रुटि
ल
मैले ए सुप्रभातजी, ओ सुप्रभातजी, तपाईँलाई पनि म धेरै सम्मान गर्छु,
छ भनेर भन्यौँ नि सर। प्रतिवेदनको हामीले भन्न त पाउनु पर्यो नि। प्रतिवेदन त्यो समितिको गठन विधि नै त्रुटिपूर्ण छ भन्यौँ। अब पढेपछि व्यक्तिगत विचार के छ भन्नु भने हामी दिउँला, माग्नुहोस् न, दिउँला।
तपाईँलाई म तपाईँहरूलाई सम्मानै गरेँ नि त मैले, तपाईँको कुरा माने क्या मैले।
हजुर ठिक छ, हजुर
अब प्रतिनिधित्व तपाईँहरूको पनि गरे भए हुन्थ्यो, अब जहाजै छुटिसक्यो क्या, जहाज छुट्यो।
त्यो गयो, अब त्यो सक्यो।
5 महिना 7 दिन लगाएर के चाहिँ प्रतिवेदन बनाइयो, बनाएर लगेर के हिजो प्रधानमन्त्रीलाई बुझाइयो। प्रधानमन्त्रीले के भन्नुभएको छ भनेर भने ल प्रतिवेदन बनाउनेहरूले प्रतिवेदन बनाइदिनु भयो, आज सिफारिसको रूपमा हामीलाई आएको छ, अब यसलाई नीतिको रूपमा हामीले ग्रहण गर्नका निम्ति हामीले छिटै चाहिँ क्याबिनेट बैठक बसेर के चाहिँ यसलाई निर्णय गरेर अब यसमा के छलफल अझै जरुरी छ कि हामी त्यस किसिमको पनि गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूका कुराहरू पनि आज जनता चाहन्छन्, जान्न चाहन्छन्। महत्त्वपूर्ण उहाँ चाहिँ ऋषिजीको लोकप्रिय कार्यक्रममा आएर हामीले बहस गऱ्यौँ।
हजुर हजुर, होइन
अलिअलि चर्को जस्तो भए पनि होइन,
के छैन
होइन, त्यो त घरभित्रकै कुरो हो नि।
चर्को चर्को भए जस्तो भए पनि म तपाईँहरूलाई चाहिँ एकदम प्यारो भाइहरू जस्तै एकदम माया गर्छु।
हजुर हजुर हो।
उहाँलाई त मसँग धेरै नजिक पनि हुनुहुन्छ। म तपाईँहरूलाई के विश्वास गर्नुहुन्छ भने यदि मैले भनेको कुरामा विश्वास लाग्छ भनेर भने अद्योपान्त जम्मै त अहिले भन्नु सक्दिनँ, त्यसका मेजर हाइलाइट्सहरू अहिले भनिदिन्छु। त्यो अहिले भनेको कुरालाई मन पर्यो भने मन पर्यो यहीँ भन्नु होला, मन परेन भनेर भनेदेखि परेन भन्नु।
बुँदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस् त यसका विशेषताहरू।
ल ल सार्वजनिक शिक्षा त्यहीँबाट सुरु गरौँ।
सार्वजनिक शिक्षा
सार्वजनिक शिक्षा अब गुणस्तरीय र क्वालिटीको कसरी हुन्छ भन्ने कुरा निजी सरकहरू छोडिदिनुहोस्
निजी सर हुन्छ अब सार्वजनिक शिक्षा? प्रधानमन्त्री त्यही भन्नुभएको छ, 10 वर्षभित्रमा निजी सर पुर्याउनु पर्छ भन्नुभएको छ।
हो। निजीले आज जे देखाइरहेको छ, निजीप्रतिको जे आकर्षण हो नि, मान्छेहरू चाहिँ के भने पब्लिक स्कुलबाट विद्यार्थीहरू झिकेर निजी स्कुलमा लैजानु पर्ने जुन परिवेश सिर्जना भयो र त्यो जुन निजी स्कुलले उहाँले भने जस्तो जुन आकर्षण दियो नि, त्यो आकर्षण 10 वर्षभित्रमा त्यो आकर्षण चाहिँ सिफ्ट हुने गरिकन होइन, अर्थात् सार्वजनिक शिक्षाप्रतिको आकर्षण बढ्ने गरिकन गरिएका कुराहरू के हो त भन्दा उदाहरणको लागि सार्वजनिक शिक्षाको मुख्य तह भनेर भनेको आधारभूत तह र माध्यमिक तह हो। त्यो आधारभूत तह र माध्यमिक तहको शिक्षकहरू अब कस्ता हुनुपर्ने भन्ने खालको कुराको ग्यारेन्टी गरिएको छ। प्रधान अध्यापकलाई प्रमुख नेतृत्वमा व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समितिलाई एकदमै शक्तिशाली बनाइएको छ। भनेको मतलब चाहिँ व्यवस्थापनको
त्यो शक्तिशाली बनाउँदाखेरि झन् त्यहाँ राजनीतिकरण हुँदैन,
हुँदैन हुँदैन, राजनीतिकरण नहुने गरिकन व्यवस्थापन गरिएको छ। अब दलीय सुन्नुहोस्, दलीय दलीय अलिअलि अब दललाई भोट हाल्ने त हेर्नुहोस्, तपाईँ पनि भोट हाल्नुहुन्छ एउटा पार्टीलाई, म पनि भोट हाल्छु, उहाँहरू पनि दुइटैले
राजनीतिकरणको पनि सम्भावना छ है। पोलिटिकल पार्टीका इन्ट्रेस्टका मान्छेहरू अध्यक्ष बन्छन् त्यहाँ, धेरै समस्याहरू छ है गङ्गाजी।
तपाईँ
भोट हाल्नुहुन्छ। तर भोट हालेर पनि एउटा सहमति गर्न सकिन्छ। तपाईँको बहसको कार्यक्रममा आइपुग्दाखेरि म चाहिँ अहिले मलाई जुन रूपले तपाईँले बोलाउनु भएको भए पनि होइन, एउटा राजनीतिक भनेको भनेर बोलाउनु भएको
मैले तपाईँलाई एकदम राम्रो शिक्षा क्षेत्रमा काम गरेको शिक्षा मन्त्री हुँदाखेरि जनताको मन जितेको नेता भएर मैले बोलाएको गङ्गाजी।
भनेर बोलाएको, त्यस कारणले राजनीतिक मेरो आस्था विचार सिद्धान्त आफ्नो ठाउँमा भए पनि म तपाईँको अगाडि प्रस्तुत भइरहँदाखेरि यो देशलाई हामीले कस्तो प्रकारको शिक्षा नीति दियौँ त भन्ने कुरा म बोल्न आएको छु र यो गर्दा हामी समग्रको नेपाली आम जनताको चाहिँ शिक्षा नीतिको रूपमा यो जाओस् भन्ने मेरो अभिप्राय हो। त्यस कारणले मैले भनेको छु प्रधानाध्यापकको अब शक्तिशाली बलियो बनाउन पर्ने कारण के त भनेर भन्दाखेरि त्यहाँभित्रको गभर्नेन्स त्यहाँ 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 आउला, त्यहाँ शासकीय त्यसको प्रबन्ध आउला, त्यसको शासकीय प्रबन्ध त्यसो नगरिकन नहुने भयो।
त्यहाँ निरङ्कुश होला नि, फेरि त्यहाँ पनि समस्या होला नि बढी शक्तिशाली हुँदाखेरि।
अहिले झन्डै झन्डै 36,000 जो बाल विकास केन्द्रहरू छन् त्यहाँ पढाउनेहरूको हालत बिजोग छ, उनीहरूको तलब बढाउनु पर्यो एउटा कुरा हो। त्यसको न्यूनतम योग्यता +2, माध्यमिकको अब न्यूनतम योग्यता माध्यमिक भन्नाले चाहिँ आधारभूत के अरे माध्यमिकसम्म पढाउनेको न्यूनतम योग्यता चाहिँ अब के अरे मास्टर्स डिग्री हुनुपर्छ भनेर हामीले भनेका छौँ। मास्टर्स डिग्री पनि अब शिक्षा क्षेत्रमा चाहिँ नै आउने मान्छेहरूलाई आकर्षण दिने, सबभन्दा ब्रिलियन्ट मान्छेहरू, युनिभर्सिटी टप्पर जस्ता खालका मान्छेहरूलाई अब चाहिँ स्कुल एजुकेसनभित्र ल्याउन कोसिस गर्ने, उनीहरू आउँछन् भनेर भने अरूलाई भन्दा केही इन्सेन्टिभ्सहरू पनि बढी दिने होइन। उदाहरणको लागि चाहिँ तपाईँलाई म भनौँ, सरकारको कर्मचारीले भन्दा पनि उनीहरूले धेरै तलब पाउने, यसो सबै खालको कुराहरू गर्दा अहिलेका पढाउन नजान्ने शिक्षकहरूलाई के गर्ने त?
तर निजी शिक्षालाई गैर नाफामूलक बनाउने भनेर तपाईँले भन्नुभएको छ, त्यो सम्भव छ?
गैर नाफामूलक भनेर चाहिँ भन्नै पर्यो नि, सम्भव नभए पनि। किनभनेदेखि उहाँहरूलाई अहिले गैर नाफामूलक भनेर भन्ने बित्तिकै सातो पुत्लो किन गयो त भन्दा नाफा कमाउन पाइएन भन्ने हो। अब निजी भन्ने बित्तिकै
अब त गलत भनिरहनु भएको छ मान्यज्यूले।
हो त्यो चाहिँ
नाफामूलक त
ठ्याक्क भन्नुहोस् न,
होइन, राज्यले बनाएको शुल्क निर्धारणको आधारमा कहाँ चाहिँ नाफा भन्ने शीर्षक छ मलाई देखाइदिनु पर्यो।
अलिअलि भइहाल्छ।
मैले नबुझ्या हुन सक्छु, शिक्षा मन्त्रीज्यूलाई थाहा हुन सक्ला, पूर्व शिक्षा मन्त्रीज्यूलाई थाहा होइन, नाफा छैन।
त्यसो भएर त नभए पनि नाफा चाहिँ लिइरहेकै छ। तर त त्यसलाई त सुन्नुहोस् न,
कुनै शीर्षकबाट केही सरप्लस भयो भने त्यो विद्यालयकै खातिर खर्च गरेको छ।
त्यस कारणले म भन्दैछु परिभाषा के दिनु खोज्दैछु अब
गैर नाफामूलककै
तपाईँले नाफा भन्न मिलेन।
सुन्नु सुन्नु, ल ल सकिन्छ सकिन्छ,
बारेमा बहस गरौँ न। गैर नाफामूलक बनाउन सकिन्छ कि सकिँदैन?
तपाईँहरू मान्नुहुन्छ त्यो कुरालाई?
म मान्न म चाहिँ सक्छु भन्दा
होइन, मैले ऋतुजीलाई भने,
होइन, हामी त भन्दैछौँ प्रफिट not distributing company पनि हुन्छ नि संसारमा।
त्यही बनाउनु खोजेको त हो नि।
प्रफिट not distributing कम्पनीको अवधारणा पनि ल्याउन सकिएला। र आज 99% भन्दा बढी
गैर नाफामूलक भने त्यही हो, तपाईँले जान्नु भएको छ, त्यही हो।
हजुर नन प्रफिट डिस्ट्रिब्युटिङ स्कुलका मोडलहरू छन्। त्यो कुरा र अहिले पनि प्र्याक्टिसमा के हुन्छ भने केही बचेको छ भने यो एउटा समस्या निजी शिक्षालयको के हो भने राम्रो देखाउनु र राम्रो बन्नु नै यो अभिशाप हो यो समाजमा, यो देशमा। र उहाँहरू जस्तो मान्यज्यूहरूले गाली गरिदिनुहुन्छ, विद्यालय राम्रो बनायो भनेर गाली गर्नुहुन्छ, विद्यालय राम्रो बनायो भनेर गाली गर्नुहुन्छ उहाँहरूले।
किनभने तपाईँहरूमाथि त गम्भीर आरोप त छ नि, व्यापार मात्रै गर्नुहुन्छ, खालि पैसा मात्रै कमाउनुहुन्छ, कुम्ल्याउनुहुन्छ,
बिल्कुलै छैन त्यो, कहाँ छ?
अर्को एउटा शब्द म राखिदिउँ।
विद्यार्थीहरूलाई एकदम
ए
राज्यको निकाय छैन त्यो हेर्ने कि त राज्य पङ्गु छ भन्न पर्यो।
ऋतुजी सुन्नुहोस् त, यो त्यसो भए
हो,
धेरै शुल्क लिएर कन्तविजो
अर्को
राज्य पङ्गु छ भन्न पर्यो,
पार्नुहुन्छ, अभिभावकहरूको
ऋषिजी के अरे एउटा शब्द म थपिदिन्छु यहाँ।
बिल्कुलै छैन। हजुर,
यो नाफामूलक मात्रै भयो के कुरा, हल्ला चाहिँ त्यस्तो भयो। हामीले भन्न खोजेको त त्यसलाई सेवामूलक पनि भन्न खोजेको के हो।
सेवामूलकै छौँ, अहिले पनि सेवामूलकै हो।
सेवामूलक जुन सेवामूलक छैन, त्यो जुन सेवामूलक छैन तिनीहरू सेवामूलक हुनु पर्यो भन्ने कुरा हो।
मानिसहरूलाई मैले एउटा कुरा मात्रै एड गर्न चाहेँ, यदि यो नाफामूलक हुँदो हो त आफ्नो सेवाको अथवा आफ्नो प्रडक्टको प्राइस त हामीले राख्न पाउँथ्यौँ नि। आज के कुनै विद्यालयले शुल्क आफै निर्धारण गर्न सकेको छ? शुल्क त राज्य संयन्त्रले,
त्यो अधिकार तपाईँले दिनुभएको छ?
अघि एउटा प्रसङ्गमा ल्याउनु भयो
राज्य
शुल्क निर्धारण गर्न
उहाँले
शुल्क त उहाँले हामीले पाउँदैनौँ शुल्क निर्धारण गर्न।
पाउनुहुन्छ उहाँहरूले?
कहाँ छ शुल्क निर्धारण?
उहाँले उहाँ
सरकारको नीति अनुसार तपाईँहरू अगाडि बढ्नुपर्छ।
बिल्कुलै।
अनि
अब त्यो
थियोरिटिकल कुरा त्यही हो, थियोरिटिकल कुरा उहाँले भने जस्तो हो, तर प्र्याक्टिकलमा मन्त्रीजीले भने जस्तो कुरा उहाँहरूको नि कुरा उहाँहरू भन्ने एउटा होइन कि त राज्य संयन्त्रले त इफेक्टिभ भएर कार्यान्वयन गरेर देखाउने हो कि
यो त त्यसै सेवामूलक हो, सेवामूलक हो।
देखाउनु
राज्य संयन्त्र राज्य नीति टुलु टुलु हेरेर निसा बस्ने अनि त्यसपछि तपाईँले भन्ने बाटो दिने अथवा हामीले भन्ने दिने बाटो होइन, त्यो गलत छ।
अनि त्यसको दोष हामीले लिने, हामी बोक्ने।
यद्यपि निजी विद्यालयले कतिपय कुरा राम्रोलाई राम्रो पनि भनौँ अथवा त्यसको राम्राको
होइन, निजी विद्यालय समग्रतामा हेर्नुपर्छ, होइन, नारी छाम्नुपर्छ, हामीले समीक्षा पनि गर्नुपर्छ,
समग्रतामा हेरौँ।
ऋषि सर मैले निजीको बहस गर्न खोजेको राम्रो भन्न खोजे होइन।
कमी कमजोरी होला, तर समग्र रूपमा सबैले राम्रो काम गरेको छ भनेर भन्न सक्ने अवस्था छैन।
अहिले पनि सुन्नु, अहिले पनि दार्जिलिङ सुन्नु न, दार्जिलिङ, कालिम्पोङ, नैनीताल, रुपेडिया, रक्सोलमा हाम्रा नेपाली विद्यार्थी अहिले पनि स्कुल लेभलमा जान्छन्।
भण्डारीजी,
त्यो पैसा पनि रोक्नु पर्यो। त्यो लेभलको शिक्षा मनोविज्ञान रहेछ नेपाली समाजको कि राम्रो पढ्न पाउनु पर्यो, त्यो सार्वजनिकमा पनि राम्रो दिनु पर्यो। सार्वजनिकले नै व्यापार गर्न थाले, शुल्क उठाए। सबैको कुरा त के भने यहाँ नेपालमा जन्मेका सम्पूर्ण बालबालिकालाई प्रतिस्पर्धात्मक शिक्षा, विश्वसँग प्रतिस्पर्धा गर्ने शिक्षा कसरी दिने भन्ने चिन्ता हो।
हो।
त्यसका लागि डेलिभरी गर्नलाई चाहिने कुराहरू, नीति नियम, ऐन कानुनका कुरा, कार्यक्रमका कुरा, यो छलफलका विषयवस्तुहरू हुन् होइन। हामी त्यही कुरामा छलफल गर्दैछौँ। अब सार्वजनिक विद्यालय अहिले झन्डै 75% जति सार्वजनिक विद्यालय छन् टोटलमा विद्यार्थी सङ्ख्याको, 25% निजी क्षेत्रका विद्यालयमा छन्। अब हामी नै भनेर हिजो प्राइम मिनिस्टरको कुरा पनि मैले तपाईँहरूको मिडिया मार्फत सुने कि निजी विद्यालयको लेभलमा पुऱ्याउनुहोस् भने त्यहाँको राम्रा गरेका चिजहरू भन्न खोजे होला होइन, त्यो सँग पुऱ्याउनुहोस् ताकि जनताले
प्रधानमन्त्रीले निजी विद्यालय बन्द हुँदैन भनेर पनि भन्नुभएको छ है तपाईँहरूको लागि।
त्यो पक्ष भने त्यो निजी विद्यालय तपाईँको चाइनामा हेर्नुभयो भने एलिमेन्ट्रीमा 7% छ अहिले पनि, इन्डियामा हेर्नु भने 25% छन् निजी विद्यालयहरू। संसारको प्र्याक्टिसमा युरोप अमेरिकामा पनि छन्, नभए होइन। तर यस्तो छाडातन्त्रबाट होइन के, भिडतन्त्र छाडातन्त्रबाट जथाभावी चलाउने होइन, त्यो राज्यको ऐन कानुन अनुसारको उसलाई लगाम गरेर ल्याउने कुराहरू हो।
हो, अहिले उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
त्यो विषयमा त्यसलाई चल्न दिने नचल्ने विषयको एउटा कुरा डेमोक्रेटिक उसमा डेमोक्रेटिक तरिकाले चल्न दिने कुराहरू हो।
अब म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन कार्यक्रममा। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तिनैजनालाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। गङ्गालाल तुलाधरजी, प्रतिवेदन आयो, अब सार्वजनिक होला 2-4 दिनभित्रमा, प्रधानमन्त्री अध्ययन गर्नु होला, क्याबिनेटमा छलफल होला, सार्वजनिक होला।
हजुर आयो,
तर हाम्रो देशमा शिक्षामा भएको व्यापारीकरण अन्त्य हुन्छ?
अन्त्य हुन्छ,
यो प्रतिवेदनले त्यतातिर आफूलाई अगाडि बढाएको छ, त्यसमा के के छ अन्त्यको लागि?
बढाएको छ। अन्त्यको लागि के छ भने सबभन्दा पहिला आफ्नो दायित्वमा सरकार कर्तव्यनिष्ठ भएर अगाडि बढ्नुपर्ने कुरा छ। आफ्नो दायित्वप्रति ऊ चाहिँ कर्तव्यनिष्ठ भइसके पछाडि स्वाभाविक रूपले अरूले के गरिरहेका छन् उनीहरूले समयानुकूल आफूलाई उभ्याउनुको निम्ति उनीहरूले परिवर्तित र रूपान्तरित हुनु जरुरी छ।
शिक्षामा समानता हुन्छ हाम्रो देशमा?
रूपान्तरित
त्यो सम्भावना छ कि छैन?
हुँदै जाँदाखेरि चाहिँ
हुम्लामा पढ्ने विद्यार्थी र काठमाडौँ पढ्ने विद्यार्थीले शिक्षामा छ नि क्वालिटीको एजुकेसन पाउँछन्, समानता पाउँछन्?
एक्सेसको हिसाबले, पहुँचका हिसाबले, त्यहाँ इनरोलमेन्ट भर्नाका हिसाबले
अथवा जाजरकोट अथवा तपाईँलाई थाहा छ कञ्चनपुरदेखि कैलालीसम्म कुरा गरिरहेको छु मैले, हरेक जिल्लाको कुरा गरिरहेको छु,
योग्य विषयगत शिक्षक पाउने हिसाबले चाहिँ उनीहरू
धादिङदेखि मनाङ मुस्ताङको पनि मैले कुरा गरिरहेको छु,
ओलाङचुङ्गलाको पनि कुरा गर्नुहोस्, ताप्लेजुङको गर्नुहोस्, बर्दिया बाँकेको पनि कुरा गर्नुहोस्, सबैले पाउनुपर्छ।
ताप्लेजुङको पनि कुरा गर्छु, सोलुखुम्बुको पनि कुरा गर्छु म।
त्यसमा
त्यो पाउँछ कि पाउँदैन? पाउनुपर्छ।
शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने अवधारणाबाट अगाडि।
किनभने कम्युनिस्ट पार्टीको सरकार छ, तपाईँहरू शिक्षामा छ नि व्यापारीकरण बन्द गर्छौँ भनेर भनिरहेको पार्टी हो नि।
बिल्कुल।
तर तपाईँहरू सत्तामा पुगिसके सरकारमा गइसकेपछि त्यसको त सम्भावना देखिन नि।
साथीहरूलाई मैले अघि पनि भन्न चाहेँ होइन, र म तपाईँ मार्फत फेरि पनि के भन्न चाहन्छु भनेर भन्दा निश्चित रूपमा जनता जान्न चाहन्छन् तपाईँको लोकप्रिय कार्यक्रममा धेरै आदरणीय जनसमुदायले हेरेर बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मैले झुट कुरा गर्नु छैन र जरुरी पनि छैन मलाई त्यो कुरा गर्न। र कुरा सत्य चाहिँ कुरा के हो भनेर भने व्यापारीकरण भनेर भनेको शिक्षा व्यापारीकरणको क्षेत्रै होइन। केही नाफा हुन्छ होला, तर नाफा भए पनि उहाँले अघि भन्नुभएको जस्तो, रिजुजीले भन्नुभएको जस्तो त्यो नाफा कहाँ चाहिँ लगानी गर्ने त भनेर भन्दा त्यही विद्यालयको उन्नयनको निम्ति, त्यहाँको प्राज्ञिक उन्नयनको निम्ति मजासँग दिएको छ रिजुजीको
त्यो किसिमको छनौट दिनुभएको छ तपाईँहरूले। ऋतुजी, अब आजको दिनमा तपाईँहरूको पनि साझा दायित्व र जिम्मेवारी हो, सबै विद्यार्थीहरूले समान शिक्षा पाउनुपर्छ।
हामीले पनि चाहेको विषयवस्तु चाहिँ बिल्कुलै हो। हजुर,
मेरो एउटा अभियान हो, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ आज?
हामी सहमत छौँ। यस्तो हो, पहुँचका दृष्टिकोणले अथवा सुविधा पाउने दृष्टिकोणले समान होला, तर कुनै पनि शिक्षालय भनेको फेरि ससेज फ्याक्ट्री चाहिँ होइन। चिकन हाल्ने अनि एकै खालको ससेज बन्दैन। एउटा घरमा तिनजना एउटै वातावरणमा भएको हुर्केका तिनवटा बालबालिका पनि फरक फरक हुन्छन् भने होइन।
तर चीनमा त्यो नीति छ भने नेपालमा त्यो नीति किन कार्यान्वयन भएन त आजको दिनमा?
विविधता त हेर्नुहोस्, शिक्षामा विविधता भन्ने कुरो हुन्छ, शिक्षामा विविधता हुन्छ, तर एक्सेसका हिसाबले विविधता हुन भएन, पाउनुपर्ने सुविधाका हिसाबले विविधता हुन भएन, तर सिक्ने कुरामा विविधता त हुन्छ।
तपाईँलाई थाहा छ? त्यो सुविधा विद्यार्थीले पाएका छन्? तपाईँको स्कुलमा पढ्ने विद्यार्थी र आज हुम्ला जुमा पढ्ने विद्यार्थीले त्यो सुविधा पाएका छन्?
त्यो राज्यले सोच्नुपर्छ, छैन त्यो कुरालाई त म मान्छु।
समानता छ? अनि
त्यही यो
हामीले त्यतातिर ध्यान दिने कि नदिने? अबको समय भनेको त्यो हो कि होइन भन्नुहोस् है।
अहिले पनि सुन्नुहोस् ऋषिजी, अहिले पनि 4% बालबालिका विद्यालय क्षेत्रभन्दा बाहिर हुनुभएकोलाई पढ्न पाउनु भएको छैन भने उहाँलाई स्कुलभित्र ल्याउने कुरामा निजी शिक्षालयको सहकार्य के हुन सक्छ?
अब त समय बलवान हुन्छ है, पढ्न पाएका छैनन्।
राज्यलाई हामी गर्न चाहन्छौँ, हामी गर्न चाहन्छौँ, गर्न खोजिराखेका छौँ।
तपाईँले गर्नु भएको छ, त्यतातिर ध्यान दिनु भएको छ? सरकारसँग तपाईँले सहकार्य गर्नुहुन्छ? खै त त्यसको परिणाम आएको
सरकारले पनि हामीसँग त्यो खोज्न पर्यो नि। हामीले हाम्रो सदासदा देखाएका छौँ, छैन।
सरकारले खोजेको छैन तपाईँहरूसँग?
सरकारलाई त के भन्दा फुर्सद छैन भने
4.5% शिक्षाको पहुँचभन्दा बाहिर छन्।
बाहिर छन् त ती बालबालिकालाई हाम्रो
त्यति मात्र होइन, 4% मात्र नलिनुहोस् त, साइकल कम्प्लिसन रेट हेर्नुहोस्, प्रति एक कक्षामै तपाईँको ड्रप आउटहरू हेर्नुहोस्, रिपिटेसन रेट हेर्नुहोस्, कक्षा दोहोऱ्याउने, खर्ने, यो सबै हेर्दाखेरि त वेस्टेज छ।
ड्रप आउट हेर्नुहोस् त, ड्रप आउट
तपाईँको एक कक्षामा भर्ना भएको बच्चा 10 कक्षासम्म पुग्दाखेरि 70% मुस्किलले
बालबालिकाको त अवस्था पनि कन्तविजो छ, अझै पनि समस्या जटिल छ। सडकमा काम गरेर बस्ने बालबालिकाले अझै पढ्न पाएको छैन, त्यतिर तपाईँहरूको
हो
छैन।
ध्यान जाँदैन।
त्यो जानुपर्छ, हेर्नुहोस्, त्यो जानुपर्छ।
देशभरि छ।
त्यस्तो कुरा त्यो त अन्यायी व्यवस्था हुनुहुन्न, न्याय गर्नुपर्छ, समानताका लागि जाँदा अवसरको समानता दिने हो।
होइन, हाम्रो चिन्ता र सरोकारको विषय पनि यही हो।
हेर्नु, सबैलाई अवसरको समानता।
यो प्रतिवेदनले अवसरको समानता दिएको छैन, दिएको छैन।
प्रतिवेदन त पढ्न दिनुहोस् न, प्रतिवेदनको उपायमा बताइन्छु। प्रतिवेदन शिक्षा मन्त्रीजीले एकाङ्की ढङ्गबाट बनाउनु भएको यो चिज मान्न तयार छैनन् अभिभावकहरू।
के गर्दाखेरि समस्या समाधान हुन्छ? किन नमान्ने तपाईँहरूले? किन नमान्ने?
म त्यसो भन्न तयार म को म व्यक्तिगत कोही पनि होइन, म सामान्य जनता नागरिक हुँ।
किन नमान्ने? तपाईँ को? हजुर,
तर लोकतन्त्रमा म पनि रहेको संस्था, अभिभावकहरूको संस्थाको प्रतिनिधित्व नभएको अवस्थामा अभिभावकहरू मान्दैनन्।
सरकारले बनाएको प्रतिवेदन अथवा तपाईँलाई थाहा छ प्रधानमन्त्रीले स्वीकारेको प्रतिवेदन तपाईँले मान्ने?
यति कुरा विनम्रतापूर्वक तपाईँलाई भने, तपाईँलाई यति पनि भन्छु, मान्ने कुरा छ।
मान्दैन अभिभावकहरूले प्रतिवेदन।
कसरी हुन्छ भने जस्तो प्रधानमन्त्रीज्यूले हिजो लिइसकेपछि मैले मिडियामा जुन कुरा सुनेको छु, यस्तै गरेर एउटा रिभ्यू कमिटी बनाउनु पर्यो। त्यसमा तपाईँको अहिले छुटेका सहभागी नभएका संस्थाहरू, व्यक्ति होइन, संस्थाको प्रतिनिधिमूलक ढङ्गबाट बनाइदियोस्। त्यहाँ उहाँले बनाइसकेपछि यो कुरा सबै कुरा टुङ्गिन्छ, त्यसमा के आपत्ति छैन। तपाईँको व्यक्तिलाई पनि, व्यक्ति होइन संस्थालाई पनि हो।
त्यसो भए अहिले तपाईँहरू यो प्रतिवेदन स्वीकार्नुहुन्न।
अहिले प्रतिवेदन पढे पनि छैन, स्वीकार्ने कुरो पनि छैन। सहभागिता नभएको चिजको लोकतान्त्रिक ब्युटी भनेको तपाईँको त्यसमा सहभागिता नभएको, भएको सहभागिता झिकेको, प्रमुख प्रतिपक्ष पनि नराखेको होइन। जस्तो मन्त्रीज्यूले एउटा कुरा स्वीकार्नु भएको छ, हिजोको उसमा मन्त्रीज्यू र डिआर पौडेल मन्त्रीज्यू पनि गोपालमान श्रेष्ठ मन्त्रीज्यूको अध्यक्षतामा बनेको कमिटीमा हुनुहुन्थ्यो। तर अहिले मैले कोही व्यक्तिलाई ल्याउने इच्छाको होइन कि एउटा प्रमुख प्रतिपक्षको शिक्षा मन्त्री पनि त्यहाँ भइदिएको भए हुन्थ्यो। त्यो किन अटेन भने त्यहाँ पूर्वाग्रह छ भनेर म भन्न सक्छु, मेरो त्यो दावा हुन सक्छ नि त त्यो कुरा।
पूर्वाग्रह।
गङ्गाजी, भण्डारीजीले भनिरहनु भएको छ हामी मान्दैनौँ यसलाई, रिभ्यू गर्नुपर्छ।
हजुर,
त्यसमा तपाईँ तयार हुनुहुन्छ? अब
नमान्ने अधिकार उहाँलाई सुरक्षित छ, तर मान्य बनाउनको लागि यो सरकारको कर्तव्य पनि हो। त्यो मान्य कसरी अब एक दुईवटा कुराहरू उहाँले सुन्नुहोस् एकछिन ऋषिजी, उहाँहरूले अध्ययन गर्नुभएको छैन।
कसरी मान्य बनाउनुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ अब? रिभ्यू कमिटी बनाउनुहुन्छ फेरि अर्को?
सबभन्दा पहिला उहाँहरूले अध्ययन गर्ने अवसर प्राप्त गर्नु पर्यो। अब अध्ययन गरिसके पछाडि चाहिँ उहाँहरूलाई त्यसमा के विमति जनाउने किसिमको अधिकार छ। जहाँसम्म गोपाल मानजी शिक्षा मन्त्री हुँदाखेरिको अवस्थामा हामी पनि थियौँ र हामी 7 जनाले अहिले के गरेका छौँ भनेर भन्दाखेरि मान्य गोपाल मानजी उप प्रधानमन्त्री एवं शिक्षा मन्त्री उहाँले बनाउनु भएको आयोग, त्यो आयोगले बनाएको प्रतिवेदन छ। त्यो प्रतिवेदन पनि अहिलेको प्रतिवेदनको एउटा अङ्ग बनाएका छौँ हामीले, होइन? अहिले 455 पेजको जुन भोलम बनाएको छु मैले, त्यो भोलमभित्र चाहिँ नि 40-50 पेजको चाहिँ जुन हामीले हाम्रो आयोग नै भन्छु म, अघिल्लो आयोग पनि हाम्रो आयोग हो, अहिलेको आयोग पनि हाम्रो आयोग हो। त्यस कारणले मैले कसले के भन्यो भन्ने खालको कुरा म जान चाहन्न। प्रतिनिधित्वको हिसाबले चाहिँ नि समग्र कुराकानी गर्दा यस्तो कहिल्यै भएको थिएन। अघिल्लो सरकारले गरेको चिज पछिल्लो सरकारले स्वामित्व नलिने चलन छ यो देशमा।
तपाईँले स्वामित्व लिनु भएको छ।
हामीले स्वामित्व मात्र लिएको होइन, त्यो प्रतिवेदनलाई अभिन्न अङ्ग बनायौँ।
त्यो प्रतिवेदन कतिले पढ्न पाएका थिए, कतिले पढ्न पाएका थिएनन्, त्यो पनि आफ्नो ठाउँमा बहस गरौँ, किनभने त्यो प्रतिवेदन चाहिँ अघिल्लो सरकारलाई पनि प्रस्तुत गर्न भ्याइएन।
त्यो प्रारम्भिक मसौदा थियो, प्रारम्भिक मसौदा बनेको थियो।
त्यो प्रतिवेदन त्यो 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 सुन्नुहोस्, त्यो थिएन, त्यो अहिलेको सरकारले चाहिँ त्यसलाई ग्रहण गर्यो, त्यसलाई ग्रहण गर्यो, ग्रहण गरेको मात्र होइन, त्यसलाई एनेक्समा हामीले चाहिँ लिएर जाने खालको कुराहरू गऱ्यौँ।
त्यो फाइनल भइसकेको थिएन, तपाईँ हुनुहुन्छ होइन त्यतिखेर?
अब रह्यो कुरा के हो त भन्दाखेरि यो प्रतिवेदनले जुन जुन कुराहरू सिफारिस गरेको छ, त्यो सिफारिस भनेर भनेको उहाँहरूले मान्ने, अर्कोले नमान्ने, अर्कोले नमान्ने भन्ने आफ्नो ठाउँमा छ, तर सरकार आफैले चाहिँ कति लागू गर्न सक्ने भन्ने खालको पनि अर्को छ।
अब लागू गर्ने कि रिभ्यू गर्नतिर जाने?
लागू गर्ने रिभ्यू गर्नका लागि चाहिँ त्यो रिभ्यूको चाहिँ भनेर अर्को कमिटी मलाई बन्छ जस्तो लाग्दैन होइन। अब रिभ्यूको लागि के गर्छ भनेर भन्दाखेरि सरकारले आफ्नो चाहिँ क्याबिनेट मिनिस्टरहरूको बिचमा त्यसलाई डिस्ट्रिब्युट गर्छ भन्ने लाग्छ। त्यसको प्रक्रिया पनि त्यही हो। त्यस पछाडि क्याबिनेटमा छलफल हुन्छ। त्यो क्याबिनेटमा छलफल भइसके पछाडि यसले कति मुलुकलाई आर्थिक व्यवहारमा लैजान्छ, यसले कति चाहिँ के भन्दाखेरि यो प्रतिवेदनले अरू साथीहरूले शङ्का गरे जस्तै जस्तो निजी क्षेत्र भड्कने भन्ने खालको कुरा छ, साँच्चै भड्कन्छ नि त सरकारले त, किनभने
मलाई एकदम गङ्गाजी, तपाईँ अनुभवी शिक्षा क्षेत्रमा एकदम जानकार पनि हो है।
हजुर हजुर
मलाई एउटा कुरा बताइदिन्छु, प्रतिवेदनको बारेमा हामी निष्कर्षमा छौँ। नेपालमा धेरै व्यक्तिहरूको छ नि आज शक्तिको कुरा गर्दाखेरि शिक्षामा पहुँच प्रभाव छ, लगानी पनि छ, राजनीतिकहरूको पनि छ, धेरैको छ। तर सबैभन्दा खतरनाक क्षेत्र शिक्षा क्षेत्र भयो। त्यो कुरा तपाईँ मान्नुहुन्छ? आज
शिक्षा क्षेत्रमा चाहिँ वास्तवमा राजनीतिक मान्छेहरूले किन यसरी कब्जा गरे, किन लोभ देखाए, किन लागे
कब्जा गरे, लगानी पनि राजनीतिक पार्टीकै मान्छेहरूको छ धेरै।
लगानी गरे होइन, त्यो वास्तवमा राम्रो कुरा होइन। निश्चित रूपमा राजनीतिक
तपाईँले रोक्न सक्नुहुन्छ अब? त्यो सम्भावना छ गङ्गाजी?
व्यक्ति मात्र होइन, यो रोक्न त म त कतिसम्म तयार छु अथवा म चाहिँ स्ट्रङली राख्न
लगानीको कुरा गर्दाखेरि शिक्षामा पोलिटिकल पार्टीको लगानी सदाको लागि अन्त्य गर्न सक्नुहुन्छ तपाईँ?
सकिन्छ, गर्नुपर्छ, सकिन्छ, गर्नुपर्छ।
नेताहरूको लगानी अन्त्य गर्न सक्नुहुन्छ? तर सबै नेताको स्कुल छ, कलेज छ, विश्वविद्यालयमा लगानी गर्न थालिसके
लेखान उहाँहरू बिस्तारै हात झिक्नुपर्छ त्यसबाट। यदि सच्चा राजनीतिक मान्छे सकिन्छ, इच्छा शक्तिको कुरा हो, गर्न सकिएन।
होइन? तपाईँहरूले गर्न सक्नुहुन्छ? हिजो जित्न सकिन्छ? सम्भावना छ?
उहाँलाई सोध्नुभन्दा अगाडि मैले अझै तपाईँलाई म प्रश्न बनाउन चाहन्छु। यहाँ त के रहेछ भन्नु होला भनेदेखि राजनीतिक मान्छेको कुरा मात्र नगर्नुहोस् न, शिक्षकले पनि लगानी गरेको छ होइन, शिक्षकले पनि निजीमा लगानी, राजनीति उनीहरूले चाहिँ दलीय राजनीति गर्न नपाउने भनेर भनेका छौँ हामीले, गर्न होइन।
शिक्षक त राजनीति गर्छ स्कुलमा, कलेजमा, विद्यार्थीभन्दा बढी त राजनीति शिक्षकले गर्छ हाम्रो देशमा।
अहिले हाम्रो त विरुद्धमा हेर्नुहोस्, आएका मान्छेहरूको आएको सिफारिसको विरुद्धमा कोही पनि सन्तुष्ट नभए जस्तो देखियो यहाँ त होइन।
सामुदायिक विद्यालय जानुहोस् त।
शिक्षकहरू भने शिक्षकले राजनीति जसले गरिरहेका छन् उनीहरूले राजनीति गर्न नपाउने भएपछि को विरोधी हुने हो होइन। नाफामूलक कि सेवामूलक भनेर भन्दा अहिले भनेको नाफा यहाँ नाफा कमाउन नपाउने भनेर हामीले बोलेका पनि छैनौँ, नाफा कमाउनु पर्छ भनेर लेखेका पहिला पनि थिएन।
तर सङ्केत त तपाईँले गर्नुभएको छ नि,
तर सेवामूलक भनेर भनेका छौँ, त्यसलाई अङ्ग्रेजीमा चाहिँ नि सोसियल इन्टरप्राइजेस भनेर चाहिँ भन्नु पर्यो भनेको छु।
गैर नाफामूलक त तपाईँले भन्नुभएको छ, आइसकेको छ प्रतिवेदन। ठ्याक्कै अब के गर्ने त? त्यसो भए तपाईँले यो प्रतिवेदनलाई मानेर जाने कि अस्वीकार गर्ने कि सरकारसँग नेगोसिएसन सबभन्दा पहिले पढ्ने?
सबैभन्दा पहिले पढ्ने।
अब स्कुलमा छ नि, कलेजमा नेताहरूको लगानी तपाईँहरू बन्द गर्न सक्नुहुन्न?
अब त्यो देखिए बन्द गर्दैन हो, नदेखिएको अनसिन किसिमले भइराखेको छ भने हामीले पनि थाहा पाउने कुरो भएन। अब त्यो
अनसिनमा चाहिँ धेरै ठाउँमा लगानी भएको छ शिक्षामा।
त अब राजनीतिकर्मीहरूले बुझ्ने कुरा हो। हामी त शिक्षाकर्मीहरू हो,
हाम्रो देशमा अहिले भर्खरै एउटा रिपोर्ट आएको छ, विदेशमा पैसा राख्नेहरूको नाम सार्वजनिक भयो आज, धेरै नेपालीहरूको।
हामी त विद्यालय शिक्षामा बढी।
हेर्नुहोस् त, देशमा अवस्था यस्तो छ, पैसा छैन, तरलता छ, विकास हुन सकेका छैन, धनी हुने।
जनता गरिब हुने, नेता चाहिँ धनी हुने।
अब विदेशमा पैसा नेताहरूको मात्र होइन, धेरैको छ क्या, उद्योगपतिहरूको अथवा राजनीतिक पार्टीका नेताहरूको पनि पैसा विदेशमा नेताहरूको।
सीमित नेता, नेता भन्नाले सबै नेतालाई फेरि आक्षेप पनि गर्नुहुन्न, सीमित नेता धनी बन्ने, जनता गरिब हुने।
किन यस्तो भइरहेछ? हामी कहाँ गइरहेछौँ क्या, कता जाँदैछ मुलुक आज?
त्यो
हामी गलत दिशातिर गइरहेछौँ। हाम्रो परिणाम गलत कुरामा प्राप्तितिर, तर नेपाली जनताको समुन्नतिको दिशातिर यही कुराहरू आधार मान्ने भने गलततिर गइरहेछौँ हामी।
अब जहाँ जति जानु, अब जति जानु गइयो गलत,
गैर कानुनी काम नेताहरूले गरेका छन्, उद्योगपतिले गरेका छन्।
अब नियमतिर
विदेशमा पैसा राख्न पाइन्छ? नेपाली नागरिकले पाउँछ?
फेरि पैसाको स्रोत के हो त्यो पनि थाहा पाउनु जरुरी छ ऋषिजी,
गङ्गाजी,
स्रोत थाहा हुनु पर्यो।
स्रोत थाहा हुनु जरुरी छ।
अब
म भोलिबाट सुरु गर्छु,
उद्योग गर्न पाइन्छ, उद्योग गर्न पाइएला, उद्योग गर्न पाइएला,
हामीले आन्दोलन
तर विदेशी ब्याङ्कमा
कर तिर्न पर्ला।
46 तपाईँले भन्ने बित्तिकै अहिले मलाई ए ऋषिजी मलाई
पनामा पेपरको कुरा आछ,
ओभरनाइट हुने त कुरो भएन यो।
होइन, ऋषिजी मलाई चाहिँ तपाईँले भन्ने बित्तिकै एउटा कुरा के सम्झना आयो भने विदेशमा पैसा राख्न पाइन्छ कि पाइँदैन भन्ने मात्रै कुरा होइन, विदेशमा राख्ने पैसाहरू राख्नेहरूको पैसा फिर्ता ल्याउनको लागि पनि आन्दोलन गरेका छौँ 2046 सालमा हामीले सडकमा उत्रेका छौँ। त्यस कारणले अहिले पनि त्यसरी चाहिँ अवैध रूपमा राख्ने अकुत सम्पत्ति कमाउनेहरूको विरुद्धमा त हामी छँदैछौँ,
यो कम्युनिस्ट पार्टीको नेतृत्व सरकार त्यतातिर जान्छ, तर गएको छैन अहिलेसम्म।
जानु पर्यो नि। गएन भनेदेखि कम्युनिस्ट पार्टीको सरकार अलोकप्रिय हुन्छ।
त्यो हिम्मत गर्नुहुन्छ तपाईँ?
बिल्कुल हिम्मत गरिन्छ, किनभने गर्नुपर्छ।
तर गङ्गाजी, यो जाँदा यो निष्कर्ष है, मैले बारम्बार भनेको छु, अब तपाईँहरूले आफ्नो छोराछोरीलाई विदेशमा पढाउने काम पनि बन्द गर्नुहोस् न त।
हजुर
कम्युनिस्ट पार्टीको नेतृत्व सरकार छ नि त।
हजुर, अब क्वालिटी एजुकेसन
आज तपाईँ त्यो प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ?
अहिले
नेताका छोराछोरीहरू विदेशमा पढ्न पाउँदैनन्, अब स्वदेशमै पढ्ने, सार्वजनिक विद्यालयमा पढ्ने,
त्यो दिशातिर गएका त्यो कुरा भनेका छौँ हामीले।
व्यवहारमा उतार्नु पर्यो नि। धेरै कम्युनिस्ट पार्टीका नेताका छोराछोरीहरू विदेशमा छन्।
कति नेताहरू त्यो कुरा रोकिन्छ,
यहाँ बाध्य बनाइयो भने विदेश जानुहुन्छ उहाँहरू,
बाध्यको कुरा होइन। यहाँ क्वालिटी सिर्जना गऱ्यो भने विदेशबाट यहाँ आउँछ।
अवसर यहाँ अवसर भएन भने, यहाँ अवसर देखेन भने चाहिँ जान्छ।
यहाँ अवसर भएन भने
यहाँ अवसर मात्र होइन, क्वालिटी पनि चाहियो।
सही,
क्वालिटी र अवसर दुइटै भयो भने
होइन, क्वालिटी र अवसर
दुइटै भयो भने त्यो सही हो,
विदेश गएका पनि यहाँ
दिनुपर्छ, तर विदेशमा नेताहरूको छोराछोरीलाई पढाउने काम बन्द गरौँ,
जान्छ। यो ग्लोबल भिलेज हो, हेर्नुहोस्, ग्लोबल भिलेज हो,
बन्द गरौँ।
आजबाटै बन्द गरौँ है।
ग्लोबल भिलेज हो। आइटीले मान्छेलाई यस्तो सङ्कुचित बनाइसकेको छ, त्यो देख्यो भने पाएन भने जान्छ।
क्वालिटीको एजुकेसन चाहिन्छ, तर हाम्रै देशमा हामीले तयार गरौँ न।
यो त्यो
त्यसै गरी शिक्षाको हब पनि बन्न सक्छ नि।
हब बनाऊ न।
हो, गुड। त्यसैले विदेशमा पठाउने, विदेश पठाउने होइन, अब स्वदेशमा हाम्रो देशमा ल्याउने,
एजुकेसन हब नेपाल बन्न सक्दैन?
ठिक, म यो कुरा म उहाँसँग समर्थन छ।
विदेशी विद्यार्थीहरू ल्याउने
हाम्रा विद्यार्थी स्कुलमा कालिम्पोङ र दार्जिलिङ पढिरहँदा इलाममा कति आउँछन् हो, इलाममा कति आउँछन् भनेर इलाममा ल्याउने कुरा खेती हामीले गर्न सकेनौँ, हामीले भने नि आजसम्म।
होइन, त्यहाँबाट यहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ ल्याउने। हाम्रो दस्तावेजमा छ, उहाँहरूलाई पढ्न दिएपछि उहाँहरू त समाधान
होइन, हामी
पढ्न दिएर पढ्न मैले त सुझाव राखेको छु, तपाईँ मान्य आदरणीय पूर्व मन्त्रीज्यू मार्फत नेपाल सरकारको प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दै यसलाई समिति अन गर्ने सक्ने वातावरण बनाउने कुरोको जिम्मा चाहिँ
गर्नुहुन्छ। उनीहरूलाई पढ्न दिउँला,
कुरोको जिम्मा
सरकारको कोर्टमा चाहिँ बल गएको छ।
ऋषिजी, हामीले त निजी शिक्षालय चलाउने हामीले सगर्व भन्ने कुरा नै के हो भने 50-60 को दशकमा एकैछिन मैले
अब नेपाललाई एजुकेसन हब बनाऊ है,
बनाऊ,
बनाऊ, त्यो राम्रो कुरा, त्यो कुरा आपत्ति छैन, राम्रो कुरा हो।
आजबाट सुरु गरौँ,
ऋषिजी एउटा कुरा टुङ्ग्याएँ
अरबौँ रुपियाँ विदेश जान्छ, अरबौँ यहाँ कमाउनुहोस् न।
ल्याउँ ल्याउँ।
इको टुरिज्ममा पनि डेभलप हुन्छ, आमा बुवा भेट्न आउँदाखेरि पनि हाम्रा होटल र रेस्टुरेन्टहरू चल्छन् यहाँ।
होइन ऋषिजी,
त्यस्तो कुरा सोचेर ल्याउन। इलामका मान्छे दार्जिलिङ जान्छ भने दार्जिलिङका मान्छे हामीले ल्याएछौँ, ल्याउनु गरौँ, खै प्लान गरौँ।
काठमाडौँमा ल्याएर पढाउँ न। अब
यो अटो एयर कन्डिसन मुलुक भन्दो रहेछ क्या ऋषिजी।
हो नि,
यो यस्तो देश, यो त आफै 5 स्टार होटल जस्तो खालको त यो त हाम्रो त यहाँ त प्राकृतिक चाहिँ मनोरम र यहाँको नेचर छ, त्यस कारणले गर्दा हब बनाउँछु।
अहिले हामी ठिक ठाउँमा आएका छौँ। हामीले त जहिले पनि सगर्व भन्ने कुरा के हो भने 50-60 को दशकमा 15% बालबालिका विद्यालय शिक्षाका लागि बाहिर जान्थे भने अहिले त्यो खुम्चेर
जसरी नेपालमा मिडियाले प्रगति गरेको छ, उन्नति गरेको छ,
2%मा खुम्चिएको छ।
ठिक कुरा, ठिक कुरा।
त्यो कुरालाई त राम्रो मानिदिनु पर्यो नि।
आज एजुकेसनमा पनि त्यस्तै होस्, हेल्थमा पनि त्यस्तै होस्।
त्यो हुन्छ ऋषिजी,
डाक्टर पढ्नको लागि विदेशमा जान नपरोस् कसैका छोराछोरीहरू, नेपालमै त्यो किसिमको सम्भावना बढाउँ।
तर सबैले
शुभकामना गरौँ, उहाँले हुन्छ भन्नु, उहाँ प्रधानमन्त्री बन्नु, शुभकामना छ, अलि गर्न सक्नु होला सर।
डाक्टर गोविन्द केसीको अनसन पनि छिट्टै तोड्ने जान जाँदा है, डाक्टर गोविन्द केसीको अनसन पनि तोड्नको लागि सबैले पहल गरौँ है।
नभए चाहिँ यो सामान्य अवस्थामा देखाएको छैनौँ हामीले पनि।
तपाईँ त शिक्षा मन्त्री भइसक्यो मान्छे,
ठिक छ, गर्ने गर्नुपर्छ।
सरकारले उहाँको मागै पुरा गरेन।
माग पनि पुरा गर्ने, माग पुरा गरे पनि अर्को माग थप्ने, फेरि बसे बसे गर्ने। गोविन्द केसी र सरकारको अब यो पनि समीक्षा गर्नुपर्ने भयो। रिभ्यू कमिटी त यहाँ पनि बनाउनु पर्ने भयो।
बनाऊ सर, बनाऊ, रिभ्यू कमिटी बनाऊ, अप्ठ्यारो मान्न भने रिभ्यू कमिटी बनाऊ। पहिला यो उच्च स्तरीय शिक्षा आयोगमा शिक्षा मन्त्रीजीले बनाएको प्रस्ताव गरेको चिजमा प्रधानमन्त्रीजीले रिभ्यू कमिटी बनाऊ, त्यहीँबाट सुरु गर्नु, डिपार्चर त्यहाँबाट सुरु गरौँ।
रिभ्यू त बनाउँछ उहाँले भनेको रिभ्यू
यसलाई ओनरसिप लिने,
होइन, रिभ्यू कमिटी बनाउँछ,
ओनरसिप लिनु
ओनरसिप लिन पर्यो।
रिभ्यू कमिटी प्रधानमन्त्रीजीले बनाउनुहुन्छ होइन, त्यो रिभ्यू गरेरकै आधारमा चाहिँ गर्ने हो। त्यस कारणले उहाँहरूको कुरा बेठिक छैन। यो कति कति हदसम्म त्यो कत्रो ठुलो बनाउने भन्ने कुरा चाहिँ हो। अब त्यो रिभ्यू कमिटी भने मूल कमिटी त 24 जनाको थियो भने रिभ्यू कमिटी 24 जनाभन्दा धेरै सानो हुन्छ।
ठ्याक्कै यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एजुकेसनमा क्वालिटी होस्, नेपाल एजुकेसनको हब बनोस्।
बनोस्।
Thank you so much, thank you so much.
ल
हाम्रो एउटा
हामी सबैको चाहना पनि त्यही
धेरै धेरै
अभियान सफल
हो,
धन्यवाद यो अवसर दिनुभयो तपाईँले पनि।
होस्। Thank you so much.
हामी सबै एउटै अभियानमा।
नमस्कार, नमस्कार।
नमस्कार।